बोल्न पनि गाह्रो छ होइन। मैले अघि नै भने नि, म खबर सुनेदेखि नै म चाहिँ एकदम मेरो दिमाग चाहिँ सही ठाउँमा छैन कि
ब्ल्याङ्क। हजुर। मान्छेको जिन्दगी केही रहेनछ है आखिर।
अहिलेसम्म नै म नर्मल हुन सकिरहेको छैन। मेरो चाहिँ म्यासेजमा कुरा भएको थियो कि अघिल्लो महिना,
ए
म नेपाल आउँछु होला दाइ, तपाईँको अब गीत चाहिँ गाउनु पर्ने छ, मैले नि उहाँले आफूले मैले नि बनाएको छु गीत भन्नुभएको थियो यसपालि होइन।
ए
मैले एउटा गीत बनाएको छु, तपाईँले एरेन्ज गरिदिनु पऱ्यो होइन, रेकर्ड गर्नु पऱ्यो भनेर चाहिँ भन्नुभएको थियो होइन। नारायण रायमाझी दाईसँग नि कुरा भएको थियो हिजो अस्ति। नारायण रायमाझी दाईसँग चाहिँ नि उहाँको चाहिँ कन्टिन्यू कुरा भइरहेको थियो होइन।
अँ,
मसँग अलिक कम हुन्थ्यो, तर अघिल्लो महिनातिर 1.5-2 महिना अगाडि चाहिँ को म्यासेजमा चाहिँ उहाँले म आउँछु नेपाल, गीत बनाएको छु एउटा भन्नुभएको थियो र तपाईँको कम्पोज पनि छन् भने सँगालेर राख्नु, म चाहिँ नि आएर सबै आएको बेला गाउँछु भन्नुभएको थियो।
हजुर। अँ,
र यहाँ चाहिँ प्रशान्त तामाङलाई जस्तो अब मेरो कम्पोजमा चाहिँ 8-10 वटा गीत भइसकेपछि प्रशान्तसँग एक प्रकारको ट्युनिङ चाहिँ नि मसँग राम्रो मिल्ने र धेरैले चाहिँ नि मलाई गीत कम्पोज गर्न दिँदाखेरि प्रशान्त तामाङलाई ल्याउन सकिन्न, यसमा हाल्न सकिन्न भन्ने धेरैजना चाहिँ हुनुहुन्छ अहिले पनि होइन।
हजुर।
मैले कतिजनालाई भनेको पनि थिएँ होइन, प्रशान्त तामाङ आउँदै हुनुहुन्छ ल उहाँको राखौँ है स्वर भनेर होइन।
उहुँ।
कतिजनालाई चाहिँ नि गीतकारहरू गीतहरू गरिराखेको छु मैले होइन।
आहा।
कति प्रोजेक्टहरू त्यो त अब प्रोजेक्ट भइ नै राख्छ हाम्रो होइन, सधैँ नै भइरहेको छ, कामै त्यही छ होइन।
आहा। हो हो।
त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ दुई चारवटा गीत चाहिँ नि 4-5 वटा गीत चाहिँ उहाँलाई तयारीमा चाहिँ नि हो, अब तिनीहरू त अब गर्नुपर्छ होइन।
तयारीमा आउनु।
प्रशान्तले त अझै सुरु सुरुमा चाहिँ नि ठ्याक्कै भेट्दा बित्तिकै ठ्याक्कै चाहिँ नि झुक्किएर खुट्टै छुनुहुन्थ्यो कि उहाँले। अब उहाँहरू चाहिँ त्यो संस्कारबाट आएको हुनाले पनि उहाँहरूलाई के लाग्थ्यो भने गीत गाउने भन्दा गीत बनाउने मान्छे चाहिँ धेरै माथि हुन्छन् भन्ने चाहिँ उताको प्रभावले पनि होला।
बनाउनु।
उता त्यही छ नि त, हाम्रोतिर त्यो छैन, गाउने नै माथि छ।
हजुर। हो हो। छैन। जो देखिन्छ सबै आफूभन्दा रेस्पेक्ट गर्ने मान्छेको सबभन्दा पहिले झुकिहाल्ने चलन छ नि त इन्डियाको कल्चर त।
म हामीलाई त खुट्टा छुनु त म त अब चाहिँ अब त्यति चर्चामा पनि नभए मान्छे अब होइन भनौँ न, होइन त्यति साह्रो होइन नि त।
त्यस्तो भन्न मिल्दैन है तपाईँले।
अनि बसिराखेको थिएँ होइन, अब नारायण रायमाझी दाईको अफिसमा हामी त्यही गोर्खा पल्टनको फिल्मको स्क्रिप्टमा म्युजिकको चाहिँ नि सिटिङ गरेर हामी छलफल गरेर बसिरहेका थियौँ।
हजुर।
प्रशान्त तामाङभित्र फ्याट्ट आउनुभयो, मेरो खुट्टामा फ्याट्टै चाहिँ नि आएर ढोक गरिहाल्नुभयो होइन।
अह।
अनि मलाई त यति अप्ठ्यारो लाग्यो होइन, किनभने नेपालमा त त्यो संस्कार पनि छैन, हामीलाई पनि फेरि एकदमै अड लाग्ने रहेछ क्या, अप्ठ्यारो लाग्ने रहेछ।
छैन छैन छैन। हो।
ओहो आज चाहिँ प्रशान्त त्यत्रो नेपाल आए के अरे इन्डियन आइडल जितेको त्यत्रो चाहिँ नि मान्छेले मेरो खुट्टा ढोग्यो, कता चाहिँ नि मलाई पाप पो लाग्ने हो कि यसरी खुट्टा
इन्डियन आइडल। हामीले चाहिँ यो हामीले चाहिँ छोरी मान्छेले खुट्टा ढोग्नु हुँदैन, छोरीमा पनि श्रीमतीले अथवा त्यस्तो मात्रै छ।
हजुर हो भन्ने टाइपको संस्कार छ।
हो हो।
जुन दिनबाट चाहिँ उहाँको यो दुःखद घटना सुने त्यो दिनबाट नै म चाहिँ एकदम दिमाग सुन्ने हुन्छु। अघि हजुरले प्रश्न गर्दा गर्दै म खास भन्ने भने कता कता हराइराखेको थिएँ, प्रश्नै बुझिराखेको थिइनँ कि
हो।
म एक प्रकारले चाहिँ भन्ने हो भनेदेखि मानसिक विक्षिप्तता जस्तो ममा आएको छ कि अझै छ।
अझै छ।
किनभने मसँग चाहिँ एकदम प्रत्यक्ष जोडिएर अलिक बढी आत्मीयता चाहिँ भयो। हुन त चाहिँ अरूसँग पनि उहाँको चाहिँ आत्मीयता चाहिँ नहुने कुरो भएन। उहाँ असाध्यै चाहिँ एउटा चाहिँ देवपुरुष भन्न रुचाउँछु मैले होइन, देवता जस्तो के, गौमाता जस्तो के, एकदमै चाहिँ शालीन, एकदमै शिष्ट, एकदमै अनुशासित, अति भद्र, अति मृदुभाषी, अति संस्कारी।
उहुँ,
उहाँ चाहिँ को गुणहरू धेरै छ के।
उहुँ,
एउटा चाहिँ गायकमा, एउटा कलाकारमा चाहिँ उहाँमा चाहिँ थियो। उहाँ चाहिँ लाई अब
यो कसरी अप्रोच भएको थियो यो बिछोडको करौतीले?
यो चाहिँ त्योभन्दा पहिला हामीले चाहिँ गोर्खा पल्टन
हो।
मा चाहिँ काम गऱ्यौँ।
त्यो त रमाइलो थियो। हजुर।
गोर्खा पल्टन भन्ने चलचित्र आदरणीय नारायण रायमाझी दाजु र राजेश बन्सल सरले चाहिँ जुन बनाउनु भयो। अनि प्रशान्त तामाङ हिरो बन्ने भन्ने कुरा भयो। उहाँ भर्खर नेपाल आइडल जित्नुभएको थियो, उहाँको सरी इन्डियन आइडल जित्नुभएको थियो।
इन्डियन आइडल।
उहाँको एकदम चर्चा चुलिएको थियो।
हो।
अब इन्डियन आइडल त सबैलाई जगजाहेर छ होइन। इन्डियन आइडलको घोषणा हुँदा बित्तिकै सबै चाहिँ यो देश विदेशमा रहने नेपालीहरू त सबै ठुलो मानव सागर, ठुलो मानव सागर चाहिँ नि उल्टिएको हो नि त।
पैसा उठाएर। हो हो।
अब उहाँ चाहिँ नायक हुने अनि त्यसको चाहिँ नि सङ्गीतकारको रूपमा चाहिँ नि म हुने भन्ने भएपछि अब उहाँसँग काम गर्नु पऱ्यो। अनि त्यसमा मेरो चाहिँ नि दुई तिनवटा गीत चाहिँ छ, घामको माया भन्ने, बाध्यताले डोर्याएर भन्ने र गोर्खा पल्टन भन्ने तिनवटा गीतमा चाहिँ मैले प्रशान्तको स्वर राखेँ।
हो।
त्यसपछि त्यसको दोस्रो चलचित्र परदेशी भन्ने बन्ने भयो, त्यसमा पनि प्रशान्त तामाङ नै नायक हुने कुरा भयो। अनि सङ्गीतकारको रूपमा म रहेँ त्यसमा। परदेशीमा चाहिँ पनि तिनवटा गीत
तिनवटा गीत।
चाहिँ, गीतहरू धेरै छन्, नारायण रायमाझी दाजुका गीतहरू छन्। मैले सिर्जना गरेका तिनवटा गीत चाहिँ हाम्रो एउटा त्यही बिछोडको करौतीले, एउटा कुरा खात्तियो भन्ने र एउटा चाहिँ सिरीमा सिरी भन्ने गीत हामीले चाहिँ गरेका थियौँ होइन। अब यो बिछोडको करौतीले गीत चाहिँ प्रशान्त तामाङले धेरै मेहनत गरेर गाउनुभएको है।
ए, त्यतिखेरको केही कहानी थियो? स्टोरी?
कहानी त अब त्यो चलचित्रको कहानीसँग चाहिँ नि मेल खाने गरी चाहिँ नि गीत तयार गरियो होइन। अब त्यो छुट्टै चलचित्रको कहानी छुट्टै भयो होइन।
हजुर हजुर।
अब यो उहाँ त उसमा के अरे भारतमा बस्ने मान्छे होइन।
भारतमा। हजुर। जन्मिनु भए पनि भारती, तर नेपाली मूलको भारती।
हो हो, त्यस्तो त्यस्तो छैन। उहाँले एकदमै प्र्याक्टिस कस्तो भने गीत हामीले रफ, मेरै भोकलमा रफ
तयार पार।
डमी तयार गरेर चाहिँ उहाँलाई हामीले उता पठाएका थियौँ।
हजुर।
उहाँले प्र्याक्टिस गरेर आउनुभएको थियो, गाउनुभयो। गाउँदाखेरि चाहिँ नि उहाँले अझै यो मलाई अझै चित्त बुझेन, म फेरि गाउँछु भनेर चाहिँ उहाँले फेरि पछि गाउनुभएको।
ए
अझै हजुरलाई भन्नुपर्दा त्यो सुटिङको दिन आइसक्यो, फ्लोरमा जाने, प्रशान्तले चाहिँ आफूले भोकल ओके नै गर्नुभएको थिएन।
अह।
आफूले ओके नगरेसम्म उहाँले फेरि त्यो आउट गर्नुहुन्थेन क्या, कसैलाई सुन्न दिनुहुन्थेन होइन, नसुन्ने भन्नुहुन्थ्यो।
ए
यसलाई फेरि गाउँछु, यसलाई अहिले छोड्नुहोस् भन्नुभएको थियो।
ए
अनि मेरै डमीमा चाहिँ नि सुटिङ गरे हो, त्यो चाहिँ मेरो डमीमा सुटिङ गरे हो।
ए
यो अधिकांश गीतहरू हाम्रो गोर्खा पल्टनका परदेशीका अधिकांश गीतहरू मेरो डमीमा सुट भएका छन् है।
अह। ए हजुर।
अझै झन् यो के अरे यो बिछोडको करौतीले भन्ने गीत चाहिँ पनि मेरो डमीमा, पछि चाहिँ म पछि भोकल हाल्छु सुट भइसकेपछि भनेर पछि भोकल हाल्नुभएको।
ए
अर्को एउटा कुरा खाटियो भन्ने गीत छ होइन, त्यसमा अलि रमाइलो खालको गीत हो।
अह। हो हो।
त्यो गीत त चाहिँ सुटिङको अवधि चाहिँ आधा अवधि भइसकेको थियो, सुटिङ सकिसकेको थियो। त्यो गीत राख्ने कि नराख्ने भन्ने कुरामा चाहिँ त्यहाँ बडो चाहिँ त्यहाँ हाम्रो प्रोडक्सन टिममा अझै चाहिँ कन्फर्म भइसकेको थिएन त्यो चाहिँ राख्ने कि नराख्ने भन्ने।
अह। अह। ए
पछि चाहिँ राख्ने कुरो भएपछि एकदमै छोटो
हजुर।
समयमा त्यसको चाहिँ अलिअलि ट्र्याक मात्रै तयार भएको थियो।
अह।
डमी चाहिँ हालेर उहाँहरू चाहिँ पाल्पामा सुटिङमा हुनुहुन्थ्यो प्रशान्त लगायत सबैजना, र त्यसको डमी हालेर छिटो पठाइदिनु पऱ्यो, त्यो गीत चाहिँ गर्नै पर्ने भयो।
अह।
यहाँ भोलि पर्सिमा त्यसलाई सुट चाहिँ नि हानिहाल्नु पऱ्यो। हाम्रो यसको चाहिँ ऊ डान्स डाइरेक्टर हाम्रो यो गोविन्द राई चाहिँ नि यहाँ आउनुभएको बेला उहाँलाई चाहिँ टाइम धेरै छैन, उहाँ आएको बेला त्यो सुटिङ गरिहाल्नु पऱ्यो भनेर अनि उहाँले चाहिँ त्यो भनेपछि मैले चाहिँ फेरि चाहिँ हतार हतारमा चाहिँ आफ्नो डमी हालेर अलिअलि परिमार्जन गरेर बिचमा चाहिँ त्यसको चाहिँ बाउलाई खायो अल्सरले, छोरो पल्सरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चर भन्ने चाहिँ नि त्यो पनि थप्या छ होइन।
अह। ए छोरो पल्सरले, विदेशी कल्चरले। हजुर हजुर।
त्यो पनि त्यो नारायण रायमाझी दाजुले आफै गाउनुभएको छ, शब्द चाहिँ मेरो हो।
अह। ए
अनि त्यसलाई चाहिँ तयार गरेर अनि पठाएर उहाँले सुटिङ गर्नुभएको क्या एकदम सहज।
अह। यो तपाईँले पार्नुभएको छवटा गीत होइन, छवटा गीत गाउनुभयो सम्भवतः। कतिवटा गीत गाउनुभयो प्रशान्त?
मेरो चाहिँ त्यस पछाडि अरू पनि गाउनुभएको छ उहाँले, निशानी चलचित्रमा गाउनुभएको छ।
ए हजुर। सबभन्दा धेरै नेपालबाट कसैको सङ्गीतमा गाउनु भएको छ भने त्यो तपाईँको हो भन्ने हामीले बुझेका थियौँ।
अब गाउन त अरू होइन, यस्तो छ, अब गाउनुभयो होला, अब धेरै ठाउँमा गाउनुभयो होला, गाएका जति सबै गीत बजारमा आएका हुँदैनन् होइन।
अह।
अब मेरो चाहिँ 10वटा गीत गाउनुभएको छ उहाँले, मैले चाहिँ नि 10वटाको चाहिँ नि यसो रहेछ होइन।
हजुर। अह
यसो मैले चाहिँ टिपोट गर्दा 10वटा गीतहरू मेरो गाउनुभएको छ, अरू पनि गाउनुभएको हुनसक्छ।
हजुर,
अब सबै मैले कम्पोज गरेको 10वटै गीत पनि त दर्शक श्रोतालाई थाहा नहुन सक्छ नि त, सबैलाई थाहा नहुन सक्छ, कतिपयलाई थाहा हुन पनि सक्छ, कतिलाई नहुन पनि सक्छ, थाहा नभएको हुनसक्छ।
थाहा नहुन सक्छ। हजुर, काउन्ट नगरेको पनि हुनसक्छ।
अथवा अरू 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 उहाँले चाहिँ मसँग मात्रै होइन नि त, धेरैसँग काम गर्नुभएको छ, मसँग भन्दा बढी अझै अरूसँग गरेको नि हुन सक्नुहुन्छ।
हो हो। उहाँले चाहिँ हजुरको त्यति धेरै सङ्गीतमध्ये मन पराएको चाहिँ कुन थियो गीत याद छ?
हजुर, उहाँले नि बिछोडको कराउतीले नि बेसरी मन पराउनुहुन्थ्यो होइन।
यो चाहिँ अह
उहाँले चाहिँ सबै नै मन पराउनुहुन्थ्यो मेरो। उहाँले चाहिँ एउटा चाहिँ अब भन्नुपर्दा होइन, उहाँले मलाई असाध्यै रेस्पेक्ट गर्नुहुन्थ्यो कि, मलाई मात्रै होइन, उहाँले त सबैलाई रेस्पेक्ट गर्नुहुन्थ्यो होइन।
सबैलाई।
उहाँको संस्कारमा नै एकदमै रेस्पेक्ट भन्ने थियो। अब एउटा भारतीय चाहिँ मा अलिकति कल्चर चाहिँ नि कला क्षेत्रमा, सङ्गीत गीत सङ्गीत क्षेत्रमा हामीले पाउँछौँ कि होइन, त्यताको प्रभावले पनि अब हाम्रोतिर अलिकति संस्कार हराएको अवस्था छ अहिले होइन।
एक्ज्याक्टली।
अब उहाँहरू चाहिँ त्यो संस्कारबाट आएको हुनाले पनि उहाँहरूलाई के लाग्थ्यो भने गीत गाउने भन्दा गीत बनाउने मान्छे चाहिँ धेरै माथि हुन्छन् भन्ने चाहिँ उताको प्रभावले पनि होला।
बनाउनु।
उता त्यही छ नि त, हाम्रोतिर त्यो छैन, गाउने नै माथि छ, त्यही ठुलो भन्ने छ।
हजुर, हो हो, छैन। जो देखिन्छ जो देखिन्छ जो दिखता है वो बिकता है भने जस्तो।
प्रशान्तले त अझै सुरु सुरुमा चाहिँ नि ठ्याक्कै भेट्दा बित्तिकै ठ्याक्कै चाहिँ नि झुक्किएर खुट्टै छुनुहुन्थ्यो कि उहाँले है।
एक्ज्याक्टली। उतातिर त्यो सबै आफूभन्दा रेस्पेक्ट गर्ने मान्छेको सबभन्दा पहिले झुकिहाल्ने चलन छ नि त इन्डियाको कल्चर त।
म हामीलाई त खुट्टा छुनु त म त अब चाहिँ अब त्यति चर्चामा पनि नभए मान्छे, अब होइन भनौँ न, होइन त्यति साह्रो होइन नि त।
त्यस्तो भन्न मिल्दैन है तपाईँले।
अनि बसिराखेको थिएँ होइन, अब नारायण रायमाझी दाईको अफिसमा हामी त्यही गोर्खा पल्टनको फिल्मको स्क्रिप्टमा म्युजिकको चाहिँ नि सिटिङ गरेर हामी छलफल गरेर बसिरहेका थियौँ।
हजुर।
प्रशान्त तामाङभित्र फ्याट्ट आउनुभयो, मेरो खुट्टामा फ्याट्टै चाहिँ नि आएर ढोक गरिहाल्नुभयो होइन।
अह
अनि मलाई त यति अप्ठ्यारो लाग्यो होइन, किनभने नेपालमा त त्यो संस्कार पनि छैन, हामीलाई पनि फेरि एकदमै अड लाग्ने रहेछ क्या, अप्ठ्यारो लाग्ने रहेछ।
छैन छैन छैन। हो,
ओहो आज चाहिँ प्रशान्त त्यत्रो नेपाल के अरे इन्डियन आइडल जितेको त्यत्रो चाहिँ नि मान्छेले मेरो खुट्टा ढोग्यो, कता चाहिँ नि मलाई पाप पो लाग्ने हो कि यसरी खुट्टा
इन्डियन आइडल। हामीले चाहिँ यो हामीले चाहिँ छोरी मान्छेले खुट्टा ढोग्नु हुँदैन, छोरीमा पनि श्रीमतीले अथवा त्यस्तो मात्रै छ।
हजुर हो भन्ने टाइपको संस्कार छ।
हो हो,
अनि उहाँले चाहिँ अनि उहाँलाई मैले भने, भाइ तपाईँले के गर्नुभयो आज यस्तो होइन, पापै बोकाए जस्तो लाग्यो मलाई होइन।
पापै बोका जस्तो लाग्यो हजुरलाई। अह
अब आइन्दा चाहिँ किनकि त्यो त यहाँ फेरि तपाईँ आफै पनि यहाँ यो कागको बिचमा बकुल्लो हुनुहुन्छ फेरि होइन। फेरि प्रशान्तले चाहिँ मलाई ढोग्नुभयो, फेरि मैले पनि के फिल गरेँ भने मभन्दा अग्रजलाई मैले पनि त ढोगेको छैन नि त होइन, कि सबैले ढोग्ने चलन भइदिएको भएदेखि चाहिँ त्यो स्वाभाविक लाग्थ्यो होइन।
अह एक्ज्याक्टली एक्ज्याक्टली।
त्यसो भनेदेखि त फेरि तपाईँले मेरो ढोग्न थाल्नुभयो भनेदेखि त मैले नि सबैलाई ढोग्नु पर्ने हुन्छ होइन।
पर्छ पर्छ, आफूले मात्रै ढोगाउन मिलेन।
अब फेरि मैले ढोगेँ भनेदेखि फेरि जसलाई ढोग्छु उसले पनि फेरि अरूलाई ढोग्नु पर्ने हुन्छ, सबैको अग्रज त हुन्छ नि त होइन।
हो हो।
त्यो भएर यहाँ त चाहिँ नि लहरो तान्दा पहरो गर्जिने स्थिति हुन्छ। त्यो भएर चाहिँ नि यो ढोकसोकको चाहिँ नि चलनलाई अहिले चाहिँ हामी थाती नै राखौँ।
अह
सामान्य शिष्टाचार छँदैछ हाम्रो होइन, सामान्य अभिनन्दन के अरे अभिवादन हाम्रो, नमस्कार हक गर्ने त्यो हाम्रो छँदैछ।
अह नमस्कार, हग गर्ने छँदैछ।
मैले सिरियसली नै कुरा गरेको भाइ, यो जे भयो एउटा चाहिँ गरिहाल्नु भयो, अब आइन्दा चाहिँ नि त्यस्तो गरिदिनु भयो भने मलाई नि अप्ठ्यारो हुन्छ, हजुरले नि कतिलाई ढोग्नुहुन्छ फेरि, मेरो लेभलका त यहाँ धेरैजना छन्, मभन्दा सिनियरहरू छन्।
अह
त्यस्तो संस्कारबाट आएको एउटा उदाहरण दिएको मैले होइन।
अह
त्यस्तो हुनुहुन्थ्यो उहाँ प्रशान्त तामाङ।
नमस्कार, फिल्म बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हाम्रो फ्रेममा देखिसकेपछि मैले परिभाषा दिनु पर्दैन होला सायद है, यति हुन्छ नि तपाईँले सुन्दै आएका, तपाईँ दुःखमा हुँदा होस् अथवा सुखमा हुँदा होस् अथवा अलिकति फ्रस्ट्रेसन भएको बेला होस्, उहाँको गीत सुनेपछि केही राहत मिलेको होला। यतिखेर हाम्रो साथमा निकै नै चर्चित, निकै नै धेरैको मन छुने सङ्गीत दिनुभएका सङ्गीतकारको रूपमा म चिन्छु बीबी अनुरागी। यो नामले नै तपाईँको दिमागमा कति धेरै गीतहरू गुन्जिरहेको होला, म प्रस्ट्याउन सक्दिनँ, त्यसकारण म हजुरलाई स्वागत गर्न चाहेँ।
हजुर हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
नाम है कस्तो एकदम के हुन्छ नि सबैको अनुरागी। नाम चाहिँ कसरी जुर्यो हजुरको यो अनुरागी चाहिँ?
मेरो चाहिँ अनुरागी भन्ने चाहिँ मैले पछि आफूले थपेको हो।
अह
बिबी चाहिँ मैले सर्टकट पारेको हो।
हजुर।
बलबहादुर हो मेरो नाम, बलबहादुर रसाइली।
ए
त्यही बलबहादुरलाई चाहिँ नि बिबी, त्यही नै हो।
बिबी। बल चाहिँ गर्नु पऱ्यो कि परेन कुनै पनि कामको लागि?
अब कुनै पनि काम बल बिना त सम्भव छैन नि त, होइन?
एक्ज्याक्टली।
थोरै बल र धेरै बलको फरक होला, होइन?
हजुर।
कुनै कामलाई चाहिँ थोरै बल प्रयोग गर्यो भने पनि भइहाल्छ, कुनै कामलाई चाहिँ नि बेसरी चाहिँ भयभरको बल शक्ति, होइन, प्रयोग गर्दाखेरि पनि सफल हुँदैन। त्यस कारणले अब यो बलको कुरा गर्नुपर्दा त अब त्यो यसको चाहिँ नि ठुलो छ।
अह हजुर चाहिँ अब कतिजना म्युजिकमा आउँदाखेरि चाहिँ विभिन्न सपना बोकेर आउनुहुन्छ अरे, हजुरको चाहिँ सपना के थियो, के के बन्छु भनेर चाहिँ छिर्नु भएको थियो?
हजुर हजुर हजुर। म चाहिँ यस्तो हो, अब मान्छेको जीवनमा सपनाविहीन विहीन जीवन त हुँदैन।
गोर्खादेखि काठमाडौँ आउँदाखेरि त बिना, सरी, बागलुङबाट काठमाडौँ आउँदाखेरि त बिना सपना त पक्कै आउनु भएन।
बागलुङ, हजुर, आइएन, होइन? त्यही हो, कहिलेकाहीँ चाहिँ सपना एकातिर देखिन्छ, विपना अर्कोतिर भइदिन्छ, होइन? अनेक सपनाहरू त अब सजाइन्छ, होइन? तर सबै सपनाहरू सोचे अनुरूप सपनाको त्यो गन्तव्यमा चाहिँ बाटो पुगिराखेको हुन्छ भन्ने हुँदैन। अब मेरा नि सपनाहरू चाहिँ नि धेरै थिए, अझै पनि छन्, होइन? कति सपनाहरू चाहिँ साकार पनि भए, नभएको होइन, र कति सपनाहरू चाहिँ लाई साकार पार्ने सङ्घर्षमा अझै चाहिँ म लागिरहेको छु, र कति सपनाहरू छुटी पनि सके, कति सपनाहरू परिवर्तन पनि भइसके, अब त्यतातिर लाग्नु ठिक छैन भनेर अर्कोतिर बाटो पनि परिवर्तन भइसक्यो।
लागिरहनु भएको हो।
यस्तै हो जीवन भने, यस्तै रहेछ भन्ने कि होइन।
के के चाहिँ थियो चाहना चाहिँ?
मान्छेको चाहना चाहिँ एकदमै असीमित हुन्छ कि, सरी, असीमित हुन्छ, होइन?
अह
मैले चाहिँ अब जीवनको यो अब मध्य भागतिर छु अहिले। मध्य भागसँग सम्मको अनुभवमा सुरुवाती चरणमा भन्नाले अब बाल्यकालभन्दा अलिकति केही बाल्यकालबाट अब किशोर अवस्थामा प्रवेश गर्ने बेलामा एकदमै धेरै सपनाहरू देखिँदो रहेछ त्यो समयमा के बढी, जस्तो मलाई लाग्यो है मेरो अनुभवमा, र धेरैको चाहिँ अनुभवमा पनि त्यो हुन्छ होला, होइन?
त्यो समयमा। हो हो हो, एक्ज्याक्टली। हो।
त्यो समयमा मैले धेरै सपना देखेँ, कसरी हुन्छ यो सब सपनाहरू साकार पार्नुपर्छ भनेर लागिरहेँ। अब पछि चाहिँ नि ती सपनाहरू थिग्रिँदै थिग्रिँदै, छुट्दै छुट्दै, साँगुरिँदै साँगुरिँदै, घट्दै घट्दै, होइन, अब जीवनमा एउटै सपना छ भन्नेतिर मात्रै अन्तिममा रहने भनेको एउटै सपना हुन्छ, होइन? पछि त्यो एउटा सपना पनि पुरा हुँदैन, अब यस्तै रहेछ जीवन भनेर चाहिँ।
तर कसैले पनि बीबी अनुरागीको सपना पुरा भएन होला भनेर चाहिँ कल्पना गर्दैन होला, लाग्छ तपाईँलाई त्यो कल्पना कसैको छ?
हजुर हजुर। त्यो यस्तो छ, अब अरूको कल्पनातिर त मलाई सपना चाहिँ देखिन्छ, होइन? ती सपनाहरू पुरा चाहिँ सकेसम्म गर्ने हो र गर्नै पर्छ भन्ने चाहिँ छैन।
अह
र सपना मेरो आफ्नोमा चाहिँ सबै सपनाहरू पुरा छन्, भएका छैनन्।
पुरा भएका छन् जस्तो लाग्छ कि लाग्दैन हामीलाई? पुरा भएन, भएका छैन।
किन नहुने, त्यो के अरे कसरी हुने, अब कस्तो भने पुरा नै कहिले पनि हुँदैन कि, पुरा नै हुँदैनन् मान्छेको सपनाहरू, कहिले पनि पुरा हुँदैनन्, कसैको पनि पुरा हुँदैनन्। त्यो एउटा सपना देखेर पुरा हुँदा बित्तिकै अर्को सपना देखिसक्छ कि उसले, होइन?
एक्ज्याक्टली।
त्यस कारणले गर्दाखेरि सपना चाहिँ को श्रृङ्खला चाहिँ कहिले टुट्दैन र कहिले पुरा हुँदैन भने नि अब सपना चाहिँ घटाउँदै लाने हो रहेछ कि।
अह
अब मेरो कुरा गर्नुपर्दा अब सपनाहरू अझै केही बाँकी छन्, होइन?
छन्।
अब म त फेरि अझै सङ्घर्षरत नै पनि छु, होइन?
अह
अब सिकाइको क्रमहरू जारी नै छ, होइन? सिकाइ कहिले पनि सकिन्न, सिकाइको क्रममा पनि छु। अब
कस्तो सोचेर आउनुभएको थियो यो म्युजिकल जर्नी?
हजुर
हामीले बाहिरबाट हेर्दाखेरि वाउ कति रमाइलो, आफ्नो मनको कथा व्यक्त गरिरहेका छन्, सङ्गीत मार्फत होस्, शब्द मार्फत होस्, स्वर मार्फत होस् भन्ने लाग्छ नि त आम श्रोता भएर सुन्ने हो भने।
हजुर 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 हजुर।
मैले चाहिँ कस्तो चाहिँ के भन्नु के
ब्ल्याङ्क हुनुभएको छ। यो हुन्छ नि, म उडेर जुन छुन्छु भन्थ्यो, त्यहाँ जाउँ होला जस्तो लाग्यो मलाई, किनकि धेरैले अब बच्चादेखि अहिले बुढेसकालसम्मका व्यक्तिहरूले नसुन्नु भएको छैन होला यो गीत होइन।
अनि ठिक छ। हजुर
यो गीत अलिकति बज्ने बित्तिकै अर्कै तरङ्ग ल्याउँछ।
हजुर।
तपाईँ आफैलाई चाहिँ यो सङ्गीतको गर्दाखेरिको, यो गीतको माहौल गर्दाखेरिको माहौल सम्झिनु न त्यो बेला।
अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि कुनै पनि चाहिँ सङ्गीतहरू होइन, त्यस्तो चाहिँ ठुलो उद्देश्य राखेर यस्तो बनाउँछु त्यस्तो बनाउँछु भनेर गरिँदैन होइन। अब सङ्गीत सिर्जना चाहिँ गर्ने चाहिँ आफ्नो कर्म पनि हो र आफ्नो रुचिको विषय पनि हो। गर्दै जाँदाखेरि कति चिजहरू चाहिँ अब सबैले स्वीकार्नुहुन्छ, मन पराउनुहुन्छ। कति चिजहरू चाहिँ अब आफूलाई एकदम चित्त बुझेको हुन्छ, त्यति बाहिरै नआइकन त्यत्तिकै हराएर पनि जान्छ। अब उडेर जुनको कुरा गर्नुभयो होइन, उडेर जुन चाहिँ 2055 सालको गीत हो।
हजुर
अब अहिले पनि विद्यार्थी छु भने अब त्यति बेला त झन् कुन लेभलको विद्यार्थी थियो होला, अब आफै अनुमान गर्नुहोस् होइन। लगभग 27 वर्ष अगाडिको कुरा हो।
हो,
अब 27 वर्षको अगाडिमा एउटा चाहिँ नि अल्लारे केटाले बनाएको गीत हो त्यो होइन। राजकुमारजी पनि लगभग सहपाठी नै होइन, सम उमेरको थियौँ हामी होइन।
उस्तै उस्तै।
अब उस्तै उस्तै, तर चाहिँ अब एउटा लहरमा अथवा एउटा चाहिँ गीत सङ्गीतमा चाहिँ भर्खर सुरु गर्ने अवस्थामा चाहिँ बनायौँ र सबैको त्यसले मन छुइदियो, राम्रो बनिदियो। अब त्यति बेला खास भन्ने भनेदेखि चाहिँ अब जीवनवादी गीत छ। हामीले त्यो जीवन चाहिँ नि आफ्नो जीवनको अनुभव लेखिन्छ भन्छौँ नि, भनिन्छ होइन, आफ्नो अनुभव सिर्जना गरिन्छ भन्छौँ नि।
हजुर।
त्यस्तो अनुभवको सिर्जना गरौँ भने त्यो उमेरमा चाहिँ नि त्यति धेरै अनुभव, हाम्रो जीवनका अनुभव चाहिँ खासै धेरै हुने उमेर चाहिँ नि होइन त्यो होइन।
तर पनि जीवन्त गीत बनेका।
अब सुनेको आधारमा, अरूले चाहिँ भनेको आधारमा, जीवन चाहिँ नि यस्तो हुन्छ उस्तो हुन्छ भनेको आधारमा एउटा जीवनवादी गीत त्यो सिर्जना भएको हो भन्ने मलाई लाग्छ होइन। त्यही हो कुरो चाहिँ अब होइन।
अब यस्तो हो, गायक र सङ्गीतकारमा के फरक हुन्छ भने गायकको स्वर प्राय फ्रन्टमा आउने मान्छे अहिले पछिल्लो समय पहिले पहिले त रेडियोमा गीत बज्दाखेरि सङ्गीतकारको नाम लिने गर्ने, अहिले त सङ्गीतकार को हो भन्ने पनि थाहा हुँदैन होइन।
हजुर हजुर हजुर
याद गर्ने हो भने कतिपय सिचुएसनमा गायक मात्रै अगाडि आइरहन्छ, मेला महोत्सवमा पनि गायक गायिका। अब सङ्गीतकारले त सङ्गीत गर्यो, पारिश्रमिक लियो, सकियो हुन्छ। यो कहिलेकाहीँ यो पेराफेरीमा वाक्क लाग्ने, ओहो मैले अन्तै गरे भए बरु यतिखेर के भइसक्थ्यो भन्ने टाइपको दिमागमा कुराहरू चाहिँ आउँछ कि नै?
अब हजुरलाई मैले ठ्याक्कै भन्नुपर्दा मलाई चाहिँ त्यस्तो चाहिँ आउँदैन। कहिलेकाहीँ चाहिँ होइन,
गायकै बनिदिउँ, गायकबाट धेरै बेनिफिट हुन्छ भन्ने टाइपको।
त्यो होइन, त्यस्तो चाहिँ नि आउँदैन मलाई। कहिलेकाहीँ चाहिँ नि के आउँछ भने आफ्नो सिर्जनाहरू चाहिँ नि धेरै ठाउँमा प्रयोग भइरहेको पाइन्छ, देखिरहेको पाइन्छ। ती सबै ठाउँमा नाम उल्लेख त हुने कुरो पनि भएन होइन। सबै ठाउँमा मेरो नाम आएन भनेर गुनासो गर्ने कुरो पनि हुँदैन।
हजुर।
विधा रोज्ने चाहिँ पर्दा पछाडिको, फेरि आउन खोज्ने अगाडि, त्यो पनि चाहिँ के अरे त्यति सान्दर्भिक हुँदैन होइन। तर कहिलेकाहीँ चाहिँ नाम लिनै पर्ने ठाउँमा चाहिँ नि नाम छुटिराखेको हुन्छ होइन, गलत नामहरू उच्चारण भइरहेको हुन्छ, आफूले गरेको सङ्गीतमा चाहिँ अरूको नाम परिरहेको हुन्छ, अरूले गरेको सङ्गीतमा पनि कहिलेकाहीँ फेरि आफ्नो पनि परिरहेको हुन्छ होइन। अनि जस्तो चाहिँ हतार छ भने, नाम लिन हतार छ भने कुनै एकजनाको नाम लिन पर्यो भने गायकको मात्रै लिइन्छ होइन।
एक्ज्याक्टली।
त्यति साह्रो हतार छ भने त गीत लेख्ने मान्छेको लिए पनि हुने, कुनै एकजनाको लिनु पर्दा होइन,
कहिलेकाहीँ त गायकको नाम नलिँदा पनि स्वरले पनि चिनिदिन्छ, तर सङ्गीतकार त चिनिँदैन।
चिनिन्छ, सङ्गीतकारको लिएको हुन्छ। त्यो चाहिँ नि एउटा हाम्रो चाहिँ सबै संस्कारको चाहिँ नि उपज हो त्यो होइन। हाम्रो चलनै त्यसरी चलिराखेको छ। अब नाम आउने कुरोमा चाहिँ मलाई चाहिँ अब नामको भोगी नै हुन्थ्यो भनेदेखि त म चाहिँ नि हुन्थेँ।
गायक हुन्थ्यो होला।
र अर्को कुरा के लाग्छ भने आफूले रोजेको क्षेत्रमा, आफूले रोजेको कुरामा चाहिँ जहिले पनि पीडा नै भयो भने पनि, दुःख नै भयो भने पनि आफूले रोजेको क्षेत्र चाहिँ ले गर्दा चित्त बुझाइन्छ होइन।
चित्त बुझाइन्छ।
यो एउटा चाहिँ तपाईँको यो विश्वव्यापी सिद्धान्त हो कि होइन।
एक्ज्याक्टली।
अस्तित्ववादको सिद्धान्तले पनि त्यही भन्छ कि होइन, आफ्नो अस्तित्व खोज्छ कि मान्छेले जहिले पनि होइन।
हजुर।
त्यसमा चाहिँ नि आफूले रोजेको क्षेत्र, आफूले रोजेको पीडा छ भने, आफ्नो कारणले भएको पीडा छ भने त्यसमा चाहिँ केही पनि दुःख लाग्दैन होइन। अब यो मैले नाम आएन भन्ने कुरोमा चाहिँ हाम्रो चलनले गर्दाखेरि यो आफैले रोजेको चाहिँ नि पीडा हो अथवा आफैले रोजेको क्षेत्र भनेर मलाई खुसी नै लाग्छ होइन।
अह अह
आफ्नो नाम नआइकन आफ्नो गीतहरू बज्दाखेरि पनि खुसी हामीले त्यो अर्थमा मानिराखेका हुन्छौँ कि।
अह मैले अघि घुमाउरो पारामा सोधेको पनि थिएँ, हजुरले त्यो एन्सर डाइरेक्ट दिनुहुन्छ होला जस्तो लागिरहेको थियो।
हजुर
हुन्छ नि मान्छेहरू के यो सङ्गीतकार चाहिँ गायक बन्न नसकेपछि हुन्छन् रे, गायकको चाहना मारेपछि हुन्छन् रे भनेर कतिजनाले आफ्नो अन्तर्वार्तामा भनेर हुन्छ।
हजुर हजुर हजुर
हजुरले चाहिँ आफ्नो भित्रको गायकलाई मार्नु पऱ्यो कि परेन?
यो
कतिजना सङ्गीतकारहरूले स्वर पुगे पनि नपुगे पनि गीत गाइरहनु भएको हुन्छ। अहिले त झन् अटो ट्युनिङको जमाना आइसक्यो।
हजुर हजुर हो, एक्ज्याक्टली होइन। तपाईँले भनेको कुरा चाहिँ केही हदसम्म सही पनि हो होइन। मान्छे चाहिँ नि धेरैजसोको पहिलो रोजाइ चाहिँ गायक नै हुन्छ होइन। धेरैले आउन खोज्ने यो क्षेत्रमा लाग्नु भनेको उद्देश्य सबैको चाहिँ नाम दाम फेम कमाउने नै हुन्छ कि, जतिसुकै आदर्श छाँटे पनि होइन। धेरैले चाहने भनेको चाहिँ चर्चित हुन नै हो होइन। त मेरो केसमा चाहिँ कुरा गर्नुहुन्छ भने मलाई एकदमै चर्चित बनु, एकदमै भयङ्कर लोकप्रिय बनु, मेरो चर्चा परिचर्चा टोल टोलमा मुख मुखमा होस् भन्ने मलाई कहिले पनि लागेन, अहिले पनि लाग्दैन मलाई होइन। र म पनि चाहिँ फेरि गायक नै बन्न खोजेको मान्छे चाहिँ हुँ होइन। मैले चाहिँ नि इमान्दार भएर भन्नुपर्छ होइन। र फेरि गायकमा असफल भएर सङ्गीततिर लागेको हुँ भन्न चाहिँ सक्दिनँ म है। किनभने म गायकतिर ट्राई नगर्दै लगभग लगभग गायनमा चाहिँ त्यति अग्रसर नहुँदै सुरुदेखि नै म गायनलाई चाहिँ नि मैले छोडिसकेँ भन्दा हुन्छ कि लगभग है। यहाँलाई चाहिँ नि म एउटा सानो घटना भनौँ है। 2051 सालमा प्रजातन्त्र दिवसमा रेडियो नेपालमा राष्ट्रव्यापी होइन क्षेत्रीय प्रसारण केन्द्र पोखरामा लोकगीत सम्मेलन भयो। म गाउँबाट चाहिँ त्यहाँ भाग लिन आएँ गायनमा है।
हजुर। आहा।
त्यति बेला सङ्गीतकार बन्ने भन्ने चाहिँ कसरी बनिन्छ भन्ने थाहा थिएन मलाई। रेडियोमा सुन्दाखेरि गायकहरूभन्दा सङ्गीतकार नै ठुलो लाग्ने कि, यत्रो बाजागाजादेखि लिएर कसरी मिलायो होला, कसरी बजायो होला होइन। नाम आउँथ्यो नि त, गोपाल योन्जन, नाति काजी, अमर गुरुङ, रञ्जित गजमेरहरूको सुन्दाखेरि यिनीहरू मान्छे कस्ता होलान् भन्ने लाग्थ्यो कि मलाई त्यति बेलै पनि।
हो हो। आहा। आहा।
अझै चाहिँ पहिलो नम्बरमा मैले सङ्गीतकारै लाग्थेँ। र मलाई के लाग्थ्यो भने सङ्गीतकार बन्न धेरै कठिन छ, हामी जस्तो सामान्य मान्छे चाहिँ बन्न सकिन्न, त्यस कारणले गायनमा भए पनि जान्छु भन्ने हो त्यति बेलाको मेरो धारणा।
आहा। आहा।
त्यस कारणले गायनबाट ट्राई गरेँ भने नि मैले।
हजुर। हजुर।
अनि 20-22 जनाले अवसर पाउने ठाउँमा त्यो लोकगीत सम्मेलनमा कि लगभग 500-600 जना कतिको त्यहाँ आवेदन परेको थियो है त्यो बेला।
हजुर। ओ my God, त्यो बेला।
अब अहिले नि नेपाल आइडलहरू यस्तो यस्तो हुँदाखेरि पर्छ नि होइन, लाग्छ नि, त्यस्तै त हो नि।
ओ my God, अहिले पनि भिडै लाग्छ। हो हो।
त्यति बेला आइडलहरू थिएन, हाम्रो नेपाल आइडल भनेको त्यही नै हो होइन।
अह। हो हो।
त्यहाँ गएर आवेदन दिएँ, 500-600 जनाले आवेदन दिएको, चौरभरि भिड छ मान्छेको होइन।
अह।
अनि चौरमा गीत गुनगुनाइरहेका छन्, कसैले कता गाइरहेका छन्, कसैले प्र्याक्टिस गरिरहेका छन्। म नि गाउँबाट आएको मान्छे, म दरखास्त दिएपछि त्यहाँ म पनि यसो त्यहाँको माहौल हेरेँ, यसो सुन्छु सबैको स्वर राम्रै छ है, मेरोभन्दा सबैको राम्रै सुन्छु के होइन।
अह। अह। अह।
अनि मैले चाहिँ मलाई के लाग्यो भने यत्रो 500-600 जना गायक बन्न खोजिरहेका छन्, अब म पनि चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गरेर के गायक भइरहनु, म चाहिँ यो गायन क्षेत्र छोड्छु भनेर खासै मतलब नगरेर म चाहिँ गाउँमा गएँ।
त्यो ऊ पनि दिनु भएन?
दिएँ त्यो अडिसन त दिएँ, अडिसन दिएर फर्केँ।
ए, अडिसन त दिनुभयो।
तैपनि फेरि चाहिँ नि जब कुनै परीक्षा दिइन्छ नि मान्छेलाई कौतूहलता चाहिँ नि जागी नै हाल्छ क्या, जागी नै हाल्छ होइन।
रिजल्टको पछि। हो हो।
त्यो मानवीय स्वभाव हो, मलाई पनि जाग्यो स्वाभाविक रूपमा, के भयो होला, म चाहिँ नि त्यो 20-22 जना परेँ कि परिनँ होला भनेर चाहिँ मलाई बडो खुल्दुली भयो होइन।
अह।
4-5 दिनमा रिजल्ट आउँछ भन्ने सुनेको थिएँ। गाउँबाट बागलुङ बजारमा झरेर फोन गर्नु पर्थ्यो नि त, दूर सञ्चारमा गएर, 51 सालको कुरा हो।
ए हो हो। त्यही हो नि।
अनि गएर फोन गरेँ, बलबहादुर रसाइली भन्ने त्यहाँ नाम छ कि छैन भनेर चाहिँ सोधेँ। अब कसले उठाउनु भयो, खै त्यस्तो नाम चाहिँ मैले देखिनँ यहाँ, छैन छैन ल छैन भनेर फोन राखिदिनु भयो। अब ठिकै भयो, खासै मतलब पनि नगरेको थिएँ, ठिकै भयो भनेर फेल भयो भन्ने हिसाबले म चाहिँ त्यहाँबाट चाहिँ
अहिले जस्तो इन्टरनेटको जमाना थिएन होइन?
ढुक्क भएर घर गएँ।
घर जानु।
अनि फेरि त्यसको अर्को महिनातिर पोखरा आउने, अरू कामले पोखरा आएँ म।
हजुर।
पोखरा आइसकेपछि फेरि रेडियो नेपालको एउटा आकर्षण नि त, त्यो एउटा चाहिँ अवचेतन मनबाटै के यता आफ्नो आफ्नो गन्तव्यभन्दा पहिला त्यता रेडियो नेपालतिर गएको के।
हजुर।
रेडियो नेपालको गेटमा गएर यसो त्यहाँ टाँसेका सूचनाहरू यसो त्यहाँ टहल्दै थिएँ।
हजुर।
परबाट एकजना चाहिँ एकदमै शानदार मान्छे, कालो चस्मा ट्याक्क लगाएको मोटरसाइकलमा होइन, एकदम चाहिँ हँसिलो होइन मान्छे ट्याक्क अगाडि आएर मेरो गेटनेर मोटरसाइकल ट्याक्क रोकेर यसो चस्मा खोलेर ट्याक्क यसरी चाहिँ नि हेर्नुभयो।
अह।
यो बाबुलाई मैले चाहिँ कहाँ देखाए जस्तो लाग्यो भन्नुभयो मोटरसाइकलमा आएको मान्छे।
अह।
अनि मैले चाहिँ यहीँ रेडियो नेपालतिर आएको थिएँ कि पहिला, त्यहीँ देख्नुभयो कि भने कुराकानी भयो। अनि तिमीलाई मैले कहाँ चाहिँ देखेँ, नाम के हो भन त भनेपछि मैले आफ्नो नाम बताएँ। उहाँले झपार्न थाल्नुभयो मलाई, त्यहाँ तिमी मान्छे बदमास रहेछौ, तिमी आएर अडिसन दिएर भाग लिन नआउने, नामै ननिस्केपछि कसरी आउने भने होइन। अनि झोलाबाट एउटा लिस्ट रहेछ कि, ल्याएर यहाँ लिस्ट भनेको त तेस्रो नम्बरमा मेरो नाम रहेछ है, तेस्रो नम्बरमा मेरो नाम रहेछ।
अह। अह।
अनि मैले चाहिँ सबै कुरा घटना बताएँ, यो यो कारणले म नआएको, फोन त गरे हो, टाढाको मान्छे होइन, आफै आएर हेरे होइन होइन।
अह। अह। त्यही त।
त्यहाँपछि उहाँले स्टाफहरूलाई पनि त्यहाँ अलिअलि गाली गरे जस्तो गर्नुभयो होइन।
अह।
उहाँ हुनुहुन्थ्यो सरोज गोपाल, वरिष्ठ गायक, त्यति बेला सङ्गीत संयोजक क्षेत्रीय प्रसारण केन्द्र रेडियो नेपालको उहाँ हुनुहुन्थ्यो।
ए। अह। ए।
अनि उहाँले चाहिँ तिम्रो असाध्यै चाहिँ नि राम्रो लागेको मलाई, मुख्य चाहिँ अडिसन लिने मान्छे नै उहीँ हुनुहुन्थ्यो कि, मैले त्यति याद गरिनँ पहिला होइन।
अह। ए। अह।
मलाई चाहिँ त अडिसन दिइयो, त्यो होपलेस पनि थियो।
होपलेस पनि भइरहेको थियो होला।
अब त्यो वरिपरि बसेका को को नाम गरेकै के के थाहै भएन कि सरोज गोपाल बज्राचार्य हुनुहुँदो रहेछ हेर्नुहोस् होइन, गीत रेडियोबाट सुनेको त्यही बेला बल्ल थाहा भयो।
अह।
अनि उहाँले मलाई चाहिँ म्युजिसियनहरू बोलाएर अनि डेट राखेर एउटा चाहिँ नि गीत चाहिँ रेकर्डिङ गर्ने व्यवस्था मिलाउनु भयो, त्यही गीत चाहिँ रेकर्डिङ गर्ने व्यवस्था मिलाउनु भयो।
अह। अह।
अनि मैले चाहिँ नि पहिलो गीत चाहिँ त्यही गीतलाई चाहिँ नि मैले पहिलो गीत जीवनको भन्छु, त्यो दुखी मुहार आँसुले धुँदै भन्ने गीत थियो।
कुन चाहिँ थियो? हजुर।
अनि सरोज गोपालले चाहिँ नि मेरो पहिलो गीत रेकर्ड गराइदिनु भएको, आफैले रचेको, आफैले चाहिँ यसो लोकगीत हो, लोकगीत सम्मेलनै हो त्यो, रचेको भन्दा नि लोकगीत हो।
आफैले रच्नुभएको थियो? अह। हजुर।
अनि
त्यसरी जर्नी सुरु भयो।
त्यसरी चाहिँ नि गायनबाट त्यसरी सुरु भएको। अब गायनमा अघि त्यो प्रसङ्ग आयो नि, गायनमा असफल भएपछि मान्छे सङ्गीतकार हुन्छ भन्ने, तर मेरो उद्देश्य सङ्गीतकार नै हुने हो, तर प्रवेश गर्दाखेरि सङ्गीतकारबाट प्रवेश गर्ने त यहाँ उपाय छैन हेर्नुहोस्, अहिले पनि छैन।
हजुर। अह। अह। अह।
अब हेर्नुहोस् चाहिँ तपाईँका कति रियालिटी सोहरू छन्, सङ्गीतकार कहीँ छानेको देख्नु भएको छ? छैन होइन।
हजुर।
सङ्गीतकारको प्रतियोगिता कहीँ देखाउनु भएको छ?
अह।
होइन।
यो गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरू यत्रो अनुभव सम्हालेको मान्छे?
भइदिए हुन्थ्यो भने लाग्छ, किन नलाग्नु, लाग्छ नि, त्यस्तो पनि गर्दै हुन्थ्यो। सिर्जनाहरूको चाहिँ फेरि अब अलिकति अप्ठ्यारो पनि छ, भइरहेको हुन्छ।
बरु कविताको भइराखेको थियो होइन?
सङ्गीतकारहरूको सङ्गीतकार बन्ने कुरोमा चाहिँ सङ्गीतकार भएर छिर्न चाहिँ धेरैजना चाहिँ अन्यलमै हुनुहुन्छ कि, त्यस कारणले अधिकांश चाहिँ पस्ने भनेको गायक भएरै हो होइन।
अह। अह। त्यही भएर मान्छेहरूले सङ्गीतमा रस पसेपछि गायनलाई छोड्ने हुनाले पनि त्यसलाई असफल मानेका हुन् कि परिभाषालाई
सङ्गीतमा छिरिसकेपछि गायन क्षेत्र चाहिँ नि एकदम फिक्का लाग्छ होइन, सङ्गीत सिर्जनामै रमाइन्छ होइन।
फिक्का लाग्छ। अह।
अब यसमा धेरै कुराहरू छ कि, जस्तो अब मानौँ न हामी चाहिँ शास्त्रीय सङ्गीतमा छिरेको मान्छे यता हल्का फुल्का गीतलाई चाहिँ फिक्का मानिराखेको हुन्छ होइन, मानेको हुन्छ।
कहिलेकाहीँ हजुर। अह। अह। हो, गीतै मान्दैन भन्दा पनि हुन्छ।
अब कतिपयले चाहिँ एउटा विधामा असाध्यै रुचि छ भने अर्को विधा चाहिँ नि खास केही होइन जस्तो लागिरहेको हुन्छ।
अह।
कसैलाई फेरि चाहिँ नि अब आफ्नो रुचिमा भर पर्छ होइन।
आफ्नो रुचिमा भर पर्दो रहेछ। अह। अब हजुरलाई चाहिँ आफ्नै गीत गरे मध्ये सन्तुष्टि मिलेको गीत चाहिँ कुन थियो भन्न मिल्छ? सन्तान त सबै प्यारो हुन्छ भन्छन् अब भन्दाखेरि, तर पनि यसमा चाहिँ मलाई अझ धेरै माया लागेको थियो, अझ यो चाहिँ अझ मैले गरेँ है भन्ने टाइपको
हो, अब यो यसको जवाफ पनि हजुरले आफै नै दिनुभयो होइन। सन्तानको सबैको बराबरी माया हुन्छ होइन।
छ, तर पनि कहिलेकाहीँ बाबा आमा ढल्किँदा रहन् के कुनै सन्तानप्रति अलिकति?
मेरो त्यति साह्रो छैन, तैपनि एउटा चाहिँ के हुन्छ भने कति सिर्जनाहरूले चाहिँ असाध्यै छुन्छ आफैलाई होइन।
हो।
आफै गीत बनाउने बेलामा पनि आँसु झर्छ होइन, भावमा चाहिँ एकदमै डुबिन्छ होइन, एकदमै गहिराइमा पुगिन्छ कति सिर्जनाहरू। त्यस्ता चाहिँ मैले सिर्जना गर्ने क्रममा त्यस्ता भएका धेरै गीतहरू छन्।
त्यही पनि नाम लिँदा
नाम लिँदाखेरि अब यो चाहिँ जहाँ तिमी त्यहाँ म गीत गर्ने बेलामा, त्यो गीत गर्ने बेलामा म एकदमै आफै चाहिँ भावुक भएको थिएँ।
हुन नपाउँदा। हजुर।
मैले त्यसको धेरै थरी मेलोडी पनि बनाएँ त्यसको, त्यो गीतको होइन।
ए, त्यो त सिआरबिटी पिआरबिटीको टाइममा परेको थियो है त्यो गीत एकदमै धेरै।
एउटा हो त्यो गीतको चाहिँ एक थरी त चाहिँ रेकर्ड भइसकेको पनि छ।
ए
अन्जु पन्तको स्वरमा हामीले अर्कै मेलोडीमा रेकर्ड पनि गरेका थियौँ, त्यो ओके पनि भइसकेको थियो।
ए
मैले आफैले चाहिँ नि फेरि यसलाई त फेरि यस्तो तरिकाले रेकर्ड गरौँ भनेर रि-रेकर्ड फेरि अर्को तरिकाले गरेको पनि छ, हेर्नुहोस्, त्यस्तो पनि छ।
ए
पछिल्लोमा चाहिँ मलाई अब यो हाम्रो चाहिँ प्रशान्त तामाङले गाएको बिछोडको करौतीले भन्ने गीत जहिले पनि छुन्छ मलाई, त्यो गीतले छुन्छ।
हो हो। अहिले त यो ठ्याक्कै कुरा निक्ल्यो, बिछोडको करौतीले अहिले ठ्याक्कै हामीलाई रेटिरहेको छ के प्रशान्त तामाङ हामी सबैलाई छोडेर जानुभयो, कसैले पनि कल्पना गरेको थिएन, जो पनि फेक न्युज किन हालेको, फेक न्युज किन हालेको भनेर कमेन्ट गरिराख्नु भएको थियो।
हजुर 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 हजुर।
कसरी सम्झिनुहुन्छ प्रशान्त तामाङलाई? मैले प्रशान्त दाईको ठ्याक्क
अब प्रशान्त तामाङलाई चाहिँ कसरी सम्झिने भन्ने कुरोमा चाहिँ म एकदम जुन दिनबाट चाहिँ उहाँको यो दुःखद घटना सुने त्यो दिनबाट नै म चाहिँ एकदम दिमाग सुन्ने हुन्छु। अघि हजुरले प्रश्न गर्दा गर्दै म खास भन्ने भने कता कता हराइराखेको थिएँ, प्रश्नै बुझिराखेको थिइनँ कि।
हो
म एक प्रकारले चाहिँ भन्ने हो भनेदेखि मानसिक विक्षिप्तता जस्तो ममा आएको छ कि अझै छ।
अझै छ।
किनभने मसँग चाहिँ एकदम प्रत्यक्ष जोडिएर अलिक बढी आत्मीयता चाहिँ भयो। हुन त चाहिँ अरूसँग पनि उहाँको चाहिँ आत्मीयता चाहिँ नहुने कुरो भएन। उहाँ असाध्यै चाहिँ एउटा चाहिँ देवपुरुष भन्न रुचाउँछु मैले होइन, देवता जस्तो के, गौमाता जस्तो के, एकदमै चाहिँ शालीन, एकदमै शिष्ट, एकदमै अनुशासित, अति भद्र, अति मृदुभाषी, अति संस्कारी। उहाँ चाहिँ को गुणहरू धेरै छ के। एउटा चाहिँ गायकमा, एउटा कलाकारमा चाहिँ उहाँमा चाहिँ थियो। उहाँ चाहिँ लाई अब
यो कसरी अप्रोच भएको थियो यो बिछोडको करौतीले?
यो चाहिँ त्योभन्दा पहिला हामीले चाहिँ गोर्खा पल्टन
हो,
मा चाहिँ काम गऱ्यौँ।
त्यो त रमाइलो थियो। हजुर,
गोर्खा पल्टन भन्ने चलचित्र आदरणीय नारायण रायमाझी दाजु र राजेश बम्सल सरले चाहिँ जुन बनाउनु भयो। अनि प्रशान्त तामाङ हिरो बन्ने भन्ने कुरा भयो। उहाँ भर्खर नेपाल आइडल जित्नुभएको थियो, उहाँको सरी इन्डियन आइडल जित्नुभएको थियो।
इन्डियन आइडल
उहाँको एकदम चर्चा चुलिएको थियो।
हो,
अब इन्डियन आइडल त सबैलाई जगजाहेर छ होइन। इन्डियन आइडलको घोषणा हुँदा बित्तिकै सबै चाहिँ यो देश विदेशमा रहने नेपालीहरू त सबै ठुलो मानव सागर, ठुलो मानव सागर चाहिँ नि उल्टिएको हो नि त।
पैसा उठाएर हो हो।
अब उहाँ चाहिँ नायक हुने अनि त्यसको चाहिँ नि सङ्गीतकारको रूपमा चाहिँ नि म हुने भन्ने भएपछि अब उहाँसँग काम गर्नु पर्यो। अनि त्यसमा मेरो चाहिँ नि दुई तिनवटा गीत चाहिँ छ, घामको माया भन्ने, बाध्यताले डोर्याएर भन्ने र गोर्खा पल्टन भन्ने तिनवटा गीतमा चाहिँ मैले प्रशान्तको स्वर राखेँ।
हो,
त्यसपछि त्यसको दोस्रो चलचित्र परदेशी भन्ने बन्ने भयो। त्यसमा पनि प्रशान्त तामाङ नै नायक हुने कुरा भयो। अनि सङ्गीतकारको रूपमा म रहेँ त्यसमा। परदेशीमा चाहिँ पनि तिनवटा गीत चाहिँ गीतहरू धेरै छन्, नारायण रायमाझी दाजुका गीतहरू छन्।
तिनवटा गीत।
मैले सिर्जना गरेका तिनवटा गीत चाहिँ हाम्रो एउटा त्यही बिछोडको करौतीले, एउटा कुरा खात्तियो भन्ने र एउटा चाहिँ सिरीमा सिरी भन्ने गीत हामीले चाहिँ गरेका थियौँ होइन।
अब यो बिछोडको करौतीले गीत चाहिँ प्रशान्त तामाङले धेरै मेहनत गरेर गाउनुभएको है।
ए, त्यतिखेरको केही कहानी थियो, स्टोरी?
कहानी त अब त्यो चलचित्रको कहानीसँग चाहिँ नि मेल खाने गरी चाहिँ नि गीत तयार गरियो होइन। अब त्यो छुट्टै चलचित्रको कहानी छुट्टै भयो होइन।
हजुर हजुर,
अब यो उहाँ त उसमा के अरे भारतमा बस्ने मान्छे होइन।
भारतमा। हजुर, जन्मिनु भए पनि भारती, तर नेपाली मूलको भारती।
हो हो, त्यस्तो त्यस्तो छैन। उहाँले एकदमै प्र्याक्टिस कस्तो भने गीत हामीले रफ मेरै भोकलमा रफ
तयार पार।
डमी तयार गरेर चाहिँ उहाँलाई हामीले उता पठाएका थियौँ।
हजुर।
उहाँले प्र्याक्टिस गरेर आउनुभएको थियो, गाउनुभयो। गाउँदाखेरि चाहिँ नि उहाँले अझै यो मलाई अझै चित्त बुझेन, म फेरि गाउँछु भनेर चाहिँ उहाँले फेरि पछि गाउनुभएको।
ए
अझै हजुरलाई भन्नुपर्दा त्यो सुटिङको दिन आइसक्यो, फ्लोरमा जाने, प्रशान्तले चाहिँ आफूले भोकल ओके नै गर्नुभएको थिएन।
अह
आफूले ओके नगरेसम्म उहाँले फेरि त्यो आउट गर्नुहुन्थेन क्या, कसैलाई सुन्न दिनुहुन्थेन होइन, नसुन्ने भन्नुहुन्थ्यो।
ए
यसलाई फेरि गाउँछु, यसलाई अहिले छोड्नुहोस् भन्नुभएको थियो।
ए
अनि मेरै डमीमा चाहिँ नि सुटिङ गरे हो, त्यो चाहिँ मेरो डमीमा सुटिङ गरे हो।
ए
यो अधिकांश गीतहरू हाम्रो गोर्खा पल्टनका परदेशीका अधिकांश गीतहरू मेरो डमीमा सुट भएका छन् है।
अह ए हजुर।
अझै झन् यो के अरे यो बिछोडको करौतीले भन्ने गीत चाहिँ पनि मेरो डमीमा, पछि चाहिँ म पछि भोकल हाल्छु सुट भइसकेपछि भनेर पछि भोकल हाल्नुभएको।
ए
अर्को एउटा कुरा खाटियो भन्ने गीत छ होइन, त्यसमा अलि रमाइलो खालको गीत हो।
अह हो हो
त्यो गीत त चाहिँ सुटिङको अवधि चाहिँ आधा अवधि भइसकेको थियो, सुटिङ सकिसकेको थियो। त्यो गीत राख्ने कि नराख्ने भन्ने कुरामा चाहिँ त्यहाँ बडो चाहिँ त्यहाँ हाम्रो प्रोडक्सन टिममा अझै चाहिँ कन्फर्म भइसकेको थिएन त्यो चाहिँ राख्ने कि नराख्ने भन्ने।
अह अह ए
पछि चाहिँ राख्ने कुरो भएपछि एकदमै छोटो
हजुर।
समयमा त्यसको चाहिँ अलिअलि ट्र्याक मात्रै तयार भएको थियो।
अह
डमी चाहिँ हालेर उहाँहरू चाहिँ पाल्पामा सुटिङमा हुनुहुन्थ्यो प्रशान्त लगायत सबैजना, र त्यसको डमी हालेर छिटो पठाइदिनु पऱ्यो, त्यो गीत चाहिँ गर्नै पर्ने भयो।
अह
यहाँ भोलि पर्सिमा त्यसलाई सुट चाहिँ नि हानिहाल्नु पऱ्यो। हाम्रो यसको चाहिँ ऊ डान्स डाइरेक्टर हाम्रो यो गोविन्द राई चाहिँ नि यहाँ आउनुभएको बेला उहाँलाई चाहिँ टाइम धेरै छैन, उहाँ आएको बेला त्यो सुटिङ गरिहाल्नु पऱ्यो भनेर अनि उहाँले चाहिँ त्यो भनेपछि मैले चाहिँ फेरि चाहिँ हतार हतारमा चाहिँ आफ्नो डमी हालेर अलिअलि परिमार्जन गरेर बिचमा चाहिँ त्यसको चाहिँ बाउलाई खायो अल्सरले, छोरो पल्सरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चर भन्ने चाहिँ नि त्यो पनि थप्या छ होइन।
अह ए हजुर, पल्सरले, विदेशी कल्चरले। हजुर हजुर।
त्यो पनि त्यो नारायण रायमाझी दाजुले आफै गाउनुभएको छ, शब्द चाहिँ मेरो हो।
अह ए
अनि त्यसलाई चाहिँ तयार गरेर अनि पठाएर उहाँले सुटिङ गर्नुभएको के एकदम सहज।
अह यो तपाईँले पार्नुभएको 6वटा गीत होइन, 6वटा गीत गाउनुभयो सम्भवतः। कतिवटा गीत गाउनुभयो प्रशान्त?
मेरो चाहिँ त्यस पछाडि अरू पनि गाउनुभएको छ उहाँले, निशानी चलचित्रमा गाउनुभएको छ।
ए हजुर। सबभन्दा धेरै नेपालबाट कसैको सङ्गीतमा गाउनु भएको छ भने त्यो तपाईँको हो भन्ने हामीले बुझेका थियौँ।
अब गाउन त अरू होइन, यस्तो छ, अब गाउनु भयो होला, अब धेरै ठाउँमा गाउनुभयो होला, गाएका जति सबै गीत बजारमा आएका हुँदैनन् होइन।
अह
अब मेरो चाहिँ 10वटा गीत गाउनुभएको छ उहाँले, मैले चाहिँ नि 10वटाको चाहिँ नि यसो रहेछ होइन, यसो मैले चाहिँ टिपोट गर्दा 10वटा गीतहरू मेरो गाउनुभएको छ।
हजुर। अह हजुर,
अरू पनि गाउनुभएको हुनसक्छ। अब सबै मैले कम्पोज गरेको 10वटै गीत पनि त दर्शक श्रोतालाई थाहा नहुन सक्छ नि त, सबैलाई थाहा नहुन सक्छ, कतिपयलाई थाहा हुन पनि सक्छ, कतिलाई नहुन पनि सक्छ, थाहा नभएको हुनसक्छ, अथवा अरू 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 उहाँले चाहिँ मसँग मात्रै होइन नि त, धेरैसँग काम गर्नुभएको छ, मसँग भन्दा बढी अझै अरूसँग गरेको नि हुन सक्नुहुन्छ।
थाहा नहुन सक्छ। हजुर, काउन्ट नगरेको पनि हुनसक्छ। हो हो। उहाँले चाहिँ हजुरको त्यति धेरै सङ्गीतमध्ये मन पराएको चाहिँ कुन थियो गीत याद छ?
हजुर, उहाँले नि बिछोडको कराउँतीले नि बेसरी मन पराउनुहुन्थ्यो होइन।
यो चाहिँ अह
उहाँले चाहिँ सबै नै मन पराउनुहुन्थ्यो मेरो। उहाँले चाहिँ एउटा चाहिँ अब भन्नुपर्दा होइन, उहाँले मलाई असाध्यै रेस्पेक्ट गर्नुहुन्थ्यो कि, मलाई मात्रै होइन, उहाँले त सबैलाई रेस्पेक्ट गर्नुहुन्थ्यो होइन।
सबैलाई।
उहाँको संस्कारमा नै एकदमै रेस्पेक्ट भन्ने थियो। अब एउटा भारतीय चाहिँ मा अलिकति कल्चर चाहिँ नि कला क्षेत्रमा सङ्गीत गीत सङ्गीत क्षेत्रमा हामीले पाउँछौँ कि होइन, त्यताको प्रभावले पनि अब हाम्रोतिर अलिकति संस्कार हराएको अवस्था छ अहिले होइन।
एक्ज्याक्टली।
अब उहाँहरू चाहिँ त्यो संस्कारबाट आएको हुनाले पनि उहाँहरूलाई के लाग्थ्यो भने गीत गाउने भन्दा गीत बनाउने मान्छे चाहिँ धेरै माथि हुन्छन् भन्ने चाहिँ उताको प्रभावले पनि होला। उता त्यही छ नि त, हाम्रोतिर त्यो छैन, गाउने नै माथि छ, त्यही ठुलो भन्ने छ।
हजुर, हो, छैन। जो देखिन्छ जो देखिन्छ जो दिखता है वो बिकता है भने जस्तो।
प्रशान्तले त अझै सुरु सुरुमा चाहिँ नि ठ्याक्कै भेट्दा बित्तिकै ठ्याक्कै चाहिँ नि झुकेर खुट्टै छुनुहुन्थ्यो कि उहाँले है।
एक्ज्याक्टली। उतातिर त्यो सबै आफूभन्दा रेस्पेक्ट गर्ने मान्छेको सबभन्दा पहिले झुकिहाल्ने चलन छ नि त इन्डियाको कल्चर त।
म हामीलाई त खुट्टा छुनु त म त अब चाहिँ अब त्यति चर्चामा पनि नभए मान्छे अब होइन भनौँ न, होइन त्यति साह्रो होइन नि त।
त्यस्तो भन्न मिल्दैन है तपाईँले।
अनि बसिराखेको थिएँ होइन, अब नारायण रायमाझी दाईको अफिसमा हामी त्यही गोर्खा पल्टनको फिल्मको स्क्रिप्टमा म्युजिकको चाहिँ नि सिटिङ गरेर हामी छलफल गरेर बसिरहेका थियौँ।
हजुर।
प्रशान्त तामाङभित्र फ्याट्ट आउनुभयो, मेरो खुट्टामा फ्याट्टै चाहिँ नि आएर ढोक गरिहाल्नुभयो होइन।
अह।
अनि मलाई त यति अप्ठ्यारो लाग्यो होइन, किनभने नेपालमा त त्यो संस्कार पनि छैन, हामीलाई पनि फेरि एकदमै अड लाग्ने रहेछ क्या, अप्ठ्यारो लाग्ने रहेछ।
छैन छैन छैन। हो।
ओहो आज चाहिँ प्रशान्त त्यत्रो नेपाल के अरे इन्डियन आइडल जितेको त्यत्रो चाहिँ नि मान्छेले मेरो खुट्टा ढोग्यो, कता चाहिँ नि मलाई पाप पो लाग्ने हो कि यसरी खुट्टा
इन्डियन आइडल। हामीले चाहिँ यो हामीले चाहिँ छोरी मान्छेले खुट्टा ढोग्नु हुँदैन, छोरीमा पनि श्रीमतीले अथवा त्यस्तो मात्रै छ।
हजुर हो भन्ने टाइपको संस्कार छ।
हो हो।
अनि उहाँले चाहिँ अनि उहाँलाई मैले भने भाइ तपाईँले के गर्नुभयो आज यस्तो होइन, पापै बोकाए जस्तो लाग्यो मलाई होइन।
पापै बोका जस्तो लाग्यो मलाई। अह।
अब आइन्दा चाहिँ किनकि त्यो त यहाँ फेरि तपाईँ आफै पनि यहाँ यो कागको बिचमा बकुल्लो हुनुहुन्छ फेरि होइन। फेरि प्रशान्तले चाहिँ मलाई ढोग्नुभयो, फेरि मैले पनि के फिल गरेँ भने मभन्दा अग्रजलाई मैले पनि त ढोगेको छैन नि त होइन, कि सबैले ढोग्ने चलन भइदिएको भएदेखि चाहिँ त्यो स्वाभाविक लाग्थ्यो होइन।
अह। एक्ज्याक्टली एक्ज्याक्टली।
त्यसो भनेदेखि त फेरि तपाईँले मेरो ढोग्न थाल्नुभयो भनेदेखि त मैले नि सबैलाई ढोग्नु पर्ने हुन्छ होइन।
पर्छ पर्छ, आफूले मात्रै ढोगाउन मिलेन।
अब फेरि मैले ढोगेँ भनेदेखि फेरि जसलाई ढोग्छु उसले पनि फेरि अरूलाई ढोग्नु पर्ने हुन्छ, सबैको अग्रज त हुन्छ नि त होइन।
हो हो।
त्यो भएर यहाँ त चाहिँ नि लहरो तान्दा पहरो गर्जिने स्थिति हुन्छ। त्यो भएर चाहिँ नि यो ढोकसोकको चाहिँ नि चलनलाई अहिले चाहिँ हामी थाती नै राखौँ।
अह।
सामान्य शिष्टाचार छँदैछ हाम्रो होइन, सामान्य अभिनन्दन के अरे अभिवादन हाम्रो, नमस्कार, हक गर्ने त्यो हाम्रो छँदैछ।
अह। नमस्कार, हग गर्ने छँदैछ।
मैले सिरियसली नै कुरा गरेको भाइ, यो जे भयो एउटा चाहिँ गरिहाल्नु भयो, अब आइन्दा चाहिँ नि त्यस्तो गरिदिनु भयो भने मलाई नि अप्ठ्यारो हुन्छ, हजुरले नि कतिलाई ढोग्नुहुन्छ फेरि, मेरो लेभलका त यहाँ धेरैजना छन्, मभन्दा सिनियरहरू छन्।
उहुँ। अह।
त्यस्तो संस्कारबाट आएको एउटा उदाहरण दिएको मैले होइन।
अह।
त्यस्तो हुनुहुन्थ्यो उहाँ प्रशान्त तामाङ। अब उहाँ चाहिँ मैले भनिहालेँ नि, अब उहाँका चाहिँ धेरै किस्साहरू रमाइलो, अति रमाइलो गर्ने, यस्तो जोक्सहरू भन्ने होइन।
अह।
त्यो उहाँ हुँदाखेरि त्यो माहौल चाहिँ फेरि त्यति सिरियस भएर पनि माहौल चाहिँ फेरि अति रमाइलो पनि गर्नुपर्ने, प्राङ्क गर्नुपर्ने होइन, जिस्किनु पर्ने है।
अह।
अब घरि चाहिँ नि त्यहाँ अब हामी सङ्गीतकारले चाहिँ गरेको चाहिँ क्यारिकेचर, अब घरि मेरो क्यारिकेचर गरेर देखाउनु पर्ने उहाँलाई, बिबी सरले यस्तो गर्नुहुन्छ भन्ने खालको होइन।
ए
घरि नारायण रायमाझी दाई नहुँदाखेरि नारायण रायमाझी दाईको क्यारिकेचर गरेर हँसाउने होइन।
अह।
घरि चाहिँ नि क्यामेराम्यानको शान्त नबस्ने, एकदम चकचक गर्ने, चुलबुल गर्ने होइन।
शान्त नबस्ने।
अब त्यो प्रशान्तका गुणहरू धेरै छन् हेर्नुहोस्।
त्यस्तो सँगै बस्दाखेरि कहिले उहाँलाई केही प्रकारको रोग लागेको अथवा त्यस्तो बिरामी भएको टाइपको केही फिल गर्नुभएको थियो?
हजुर
उहाँले केही मुख बार्ने ओर्ने?
हजुर,
हामीले सुन्नमा आएअनुसार उहाँसँग चिसोको रोग थियो रे भन्ने सुनेको थियौँ।
यो यस्तो छ उहाँसँग सँगै अब यस्तो छ, अब त्यति साह्रो सँगै त उहाँसँग बसेन, काम चाहिँ नि अब त्यही जति गीत गऱ्यो त्यही गीत रेकर्ड गर्ने बेलामा मात्रै केही सङ्गत हुने हो होइन। अघि पछि त्यस्तो लामो सङ्गत मसँग होइन होइन।
हजुर। हजुर।
उहाँसँग मेरो चाहिँ नि त्यस्तो चाहिँ नि सँगसँगै चाहिँ बसिरहने होइन। मैले सुन्नमा आएको चाहिँ उहाँ चाहिँ पछिल्लो समय चाहिँ कार्यक्रमहरूमा पनि त्यति नजाने होइन। अलिअलि चाहिँ चिसो लाग्ने त अब त्यो सामान्य भयो होइन, मलाई पनि लाग्छ, जसलाई पनि लाग्छ होइन।
अह। लाग्छ।
चिसो लाग्नुलाई चाहिँ हामीले ठुलो रोगको रूपमा चाहिँ लिन्नौँ होइन।
अह। होइन, चिसोबाट बच्नुपर्ने टाइपको के थियो भन्ने सुने।
अलि त्यस्तो अलि बढी नै थियो भएको भएदेखि अब खै अब त्यस्तो भएन होइन। अब अलिअलि चाहिँ सामान्य थोरै अब केही रोगहरू चाहिँ नि थियो होला कि भन्ने जस्तो पनि लाग्छ होइन। अब त्यति साह्रो यस विषयमा मलाई चाहिँ त्यति जानकारी छैन होइन।
हजुर, सङ्गीतको क्षेत्रको मान्छे भएको कारण मैले एउटा प्रश्न भ्याट्ट सोधिहालेँ, अब सोध्न जायज थियो कि थिएन, नभए स्किप पनि गर्न मिल्यो यो कुरालाई।
हजुर हजुर
जस्तै प्रशान्त तामाङको देहान्त हुँदाखेरि इन्डियाबाट होइन उहाँको शोकलाई लिएर शोक व्यक्त गर्नुभएको थियो भने नेपालबाट चाहिँ हुन्छ नि हाम्रो नेसनल वाइज अब राष्ट्रपति, प्रधानमन्त्री अथवा कोही पनि त्यस्तोले कसैले पनि व्यक्त नगरेको भनेर धेरै प्रश्नहरू उठाइरहनु भएको थियो।
हजुर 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 हजुर
अब यो यही क्षेत्रमा हजुर पनि भइरहँदा भोलि आफूलाई पनि सम्झिन्छ नि त त्यो, हेर यत्रो धेरै योगदान नेपाललाई पनि त दिएको छ नि प्रशान्त तामाङले, फिल्ममा भयो होइन, अभिनयको मार्फत होस्, फिल्म पनि राम्रो चलेको थियो होइन, त्यसै गरी गीतहरू पनि उहाँको धेरै गीतहरू कालजयी अब अझै रहनेछन्। त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई?
अब मैले त्यति धेरै यता हजुरले भन्नेतिर त्यति ध्यान चाहिँ नि मैले दिएको रहेनछु होइन। अब सामाजिक सञ्जालमा हेर्ने भनेदेखि निकै चाहिँ पुरै छाएको छ होइन पब्लिकबाट।
त्यो त कसैले पनि हजुर पब्लिकले त एकदम धेरै माया व्यक्त गर्नुभयो।
अब यो सरकारी स्तरबाट चाहिँ पनि अभिनन्दन गर्नुपर्ने, श्रद्धाञ्जली दिनुपर्ने भन्ने कुरोमा होइन। अब हाम्रो सरकार दिए अब त्यो एउटा चाहिँ कलाकारलाई, कलाकारको कुनै सीमा हुँदैन होइन।
भारतमा मोदीजीले गर्नुभएको थियो
गीत सङ्गीतको पनि कुनै सीमा छैन, कुनै चाहिँ नि बाउन्ड्री छैन नि त होइन। जहाँसुकैको नागरिक किन नहोस्, जसले चाहिँ नि देशको लागि, देशको चाहिँ कला संस्कृतिको लागि चाहिँ नि महत्त्वपूर्ण योगदान पुर्याएको छ भने उसलाई चाहिँ सरकारी तर्फबाट, सरकारको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्दैमा त्यस्तो चाहिँ नि अप्ठ्यारो पर्ने केही हुन्थेन जस्तो मलाई लाग्छ होइन। दिनु पर्थ्यो होइन। अब किनभने खास भन्ने भनेदेखि गहना सजाउने हो नि।
गहना भनेर सजाउने होइन,
अब हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रमा धेरै पहिलादेखि नै, धेरै पूर्वकालदेखि नै पूर्व हल्का रूपमा लिने एउटा कुरा र चाहिँ देशको नागरिकता बोकेकाहरूभन्दा अरू बाहिरबाट, सीमा बाहिरका नेपालीहरूले ठुलो योगदान पुर्याउँदै आउनुभएको छ होइन।
हल्का रूपमा लियो हो
धेरै उदाहरणहरू छ होइन।
हो
हामीले चाहिँ नेम लिस्ट निकाल्यौँ भने लगभग लगभग अलि पहिलाका त
हो, हात खुट्टाले भ्याउँदैन
भ्याउँदैन होइन। धेरैजनाले चाहिँ योगदान दिनुभएको छ होइन। कतिजना चाहिँ नागरिकता एउटा नेपाली भएर नेपाली बने भनेर मरौँ भन्दा भन्दा नागरिकता न त्यत्तिकै चाहिँ नि ठुलो धोको राखेर चाहिँ नि मर्नुभएको पनि छ।
त्यत्तिकै हो। ओहो हो हो
कतिजना जीवित हुनुहुन्छ, अझै पनि नेपाली बन्न चाहनुहुन्छ होइन।
हो,
त्यस्ता योगदान गरेकालाई होइन, त्यस्ता सरकारले चाहिँ नि समेट्नु पर्थ्यो होइन।
अह
समेट्यो भनेदेखि त त्यो राष्ट्रलाई घाटा त केही पनि छैन नि त।
हुँदैन विदेशी हो हो हो
राष्ट्रको गौरवै बढ्ने कुरा हो। गौरव बढ्ने कुरामा सरकारले पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब प्रशान्त तामाङलाई चाहिँ नि त्यो देखिएन होइन, हजुरले भन्नुभयो नि त्यति साह्रो गरेको देखिएन, तर गरेको भएदेखि कति राम्रो हुन्थ्यो होइन।
हो, एउटा वक्तव्य निकालिँदा के जान्थ्यो भन्ने धेरैको गुनासो थियो यो कुरामा।
हजुर, के जान्थ्यो। हजुर हजुर हजुर,
त्यही हजुर पनि यही फिल्डमा भावनाले होइन मैले यो प्रश्न तेर्सिहालेँ।
एकदम एकदम स्योर।
अनि अर्को कुरा भनेको प्रशान्तको घरमा सानो छोरीले त्यो गीत गाइरहेको, बाबालाई मिस गरिरहेको तपाईँले हेर्नुभयो प्रशान्त
हजुर, किन नहेर्नु, हेरेँ नि मैले, हेरेँ।
है, त्यो पापालाई मिस गरिरहेको थियो छोरीले। अब श्रीमतीको अवस्था त झन् के व्यक्त गर्ने, घरमा ल्याएर जे होस् आफ्नो जन्मस्थानमा ल्याएर उहाँहरूले अन्त्येष्टि गर्नुभयो आफ्नो कल्चर अनुसार। त्यो देख्दाखेरि चाहिँ, छोरी देख्दाखेरि चाहिँ के कुरा खेल्यो दाइ हजुरको मनमा?
कसरी भन्नु?
दाइको आँखा रसाइसकेका छन्, सायद घटनाक्रम केही याद आयो पनि होला हजुरलाई प्रशान्तसँग बिताएका। आफ्नो छोरी हजुर कत्रो छ बालबच्चा, मैले सोधेँ ल, ठुलै हुन्छ।
हजुर, मेरो ठुलै छ, ठुलै छ
यो उद्देश्य चाहिँ मेरो थिएन, तर यो घटनाक्रम के भन्ने, म पनि ब्ल्याङ्क भएको छु।
होइन, ठिक छ।
ल एउटा कस्तो के एकचोटि बिछोडको करौतीले थोरै भ्याउँछ सकिँदैन है।
सरी, यस्तो अवस्था कसरी गाउनु छ, त्यो पर्दैन होइन, पर्छ र पर्दैन।
मलाई हजुरको स्वरबाट पनि सुन्न मन लाग्यो, किनकि ड्रमी पनि
त्यो प्रशान्तको चाहिँ होइन यस्तो छ, मैले त्यो बिछोडको करौतीले चाहिँ कति ठाउँमा गाउन भन्नुभएको छ, गाएको छु होइन।
अस्ति इन्द्रेणीमा पनि गएको छु।
ए
हामीले यही प्रिज्मामा चाहिँ पनि एउटा चाहिँ ल गाउन दाई भनेर चाहिँ मैले गाएको छु होइन।
हजुर,
खै अहिले त सक्दिनँ होला जस्तो लागेको छ, त्यहीँबाट सुन्नु होला भन्छु है।
स्योर।
किनभने प्रशान्त चाहिँ सँग अब जोडिएको कुरा छुट्टै भयो होइन। उसको त्यो अबोध बालिकाले चाहिँ होइन कसरी सहेको होला,
उसलाई त झन् थाहा पनि छैन होला मृत्यु भनेको के हो भनेर।
छैन उसलाई छैन। अब त्यो मम्मीलाई कति प्रश्न गरिहोलिन्, कहाँ जानुभयो बाबा भनिहोलिन्, कहिले आउनुहुन्छ भनिहोलिन् होइन। त्यो मम्मीलाई चाहिँ कति घोच्या होला होइन। हामीले चाहिँ कल्पना गरौँ न, एउटा मानवीयताको नाताले पनि हामीले चाहिँ त्यो दृश्य देख्न सक्दैनौँ, म सक्दिनँ, सबैलाई त्यस्तो हुन्छ होला जस्तो लाग्छ मलाई होइन। अब चाहिँ त्यो प्रसङ्ग आइहाल्यो है, अब त्यो बोल्न पनि गाह्रो छ होइन।
अह
मैले अघि नै भने नि, म खबर सुनेदेखि नै म चाहिँ एकदम मेरो दिमाग चाहिँ सही ठाउँमा छैन कि
ब्ल्याङ्क। हजुर, मान्छेको जिन्दगी केही रहेनछ है आखिर
अहिलेसम्म नै म नर्मल हुन सकिरहेको छैन।
यो कुराले।
हजुर त्यही हो।
अब होइन, हामीले जिन्दगीमा कमाउने भनेको मर्दाको मलामी र जिउँदो हुँदाको जन्ती भन्छन् होइन।
हजुर हजुर।
अब कतिजना त्यहाँ पुग्नु सक्नु भएन, भौगोलिक हिसाबले होस्, आफ्नो कार्यव्यस्तताको हिसाबले होस्, एकदम थोरै एक दुईजना पुग्नु भएको थियो नेपालबाट। त्यो कुरालाई पनि धेरैले कोट्याइरहनु भएको थियो। कसरी हेर्नुहुन्छ यो कुरालाई हजुरले चाहिँ? पुग्नु पर्थ्यो अथवा त्यो हजुर अन्त्येष्टिमा उहाँको
त्यो अन्त्येष्टिमा होइन, अब अन्त्येष्टिमा त सबैको चाहिँ नि आफ्नो समस्या हुन्छ, पुग्न सक्ने पुग्नु भयो होइन, जो जो पुग्नुभयो एउटा चाहिँ उहाँप्रतिको श्रद्धाले प्रेमले पुग्नुभयो होइन, जो पुग्न सक्नु भएन अब पुग्न नसक्दैमा फेरि उहाँप्रति चाहिँ कम हो भन्ने छैन, मै पनि पुग्न चाहिँ सकिनँ होइन।
एक्ज्याक्टली हजुर, फुल पनि कति धेरै आएको थियो अरे होइन, उहाँको श्रीमतीले भन्नुहुन्थ्यो। श्रद्धा कम होइन हो।
अब विभिन्न कारण हुन्छन् सबै,
फुलहरू त कति धेरै आएको थियो अरे, फुलको गुच्छाहरू उहाँलाई।
किन नआउने अब त्यो त अब चाहिँ आयो नि, अब संसार चाहिँ नि अब रोएको छ होइन, अब त्यस्तो छ। पुग्न नसके पनि आफ्नो ठाउँबाट उहाँलाई सम्झिरहनु भएको छ, उहाँलाई चाहिँ श्रद्धा दिइरहनु भएको छ, त्यसै दिइरहेका छौँ होइन।
हामीले पनि अब हजुर।
त्यही हो, त्यही हो। म नेपाल आउँछु होला दाइ, तपाईँको अब गीत चाहिँ गाउनु पर्ने छ, मैले पनि उहाँले आफूले मैले पनि बनाएको छु गीत भन्नुभएको थियो यसपालि होइन।
ए
मैले एउटा गीत बनाएको छु, तपाईँले एरेन्ज गरिदिनु पऱ्यो होइन, रेकर्ड गर्नु पऱ्यो भनेर चाहिँ भन्नुभएको थियो होइन। नारायण रायमाझी दाईसँग नि कुरा भएको थियो हिजो अस्ति। नारायण रायमाझी दाईसँग चाहिँ नि उहाँको चाहिँ कन्टिन्यू कुरा भइरहेको थियो होइन। मसँग अलिक कम हुन्थ्यो, तर अघिल्लो महिनातिर 1.5-2 महिना अगाडि चाहिँ को म्यासेजमा चाहिँ उहाँले म आउँछु नेपाल, गीत बनाएको छु एउटा भन्नुभएको थियो, र तपाईँको कम्पोज पनि छन् भने सँगालेर राख्नु, म चाहिँ नि आएर सबै आएको बेला गाउँछु भन्नुभएको थियो।
हजुर आहा
र यहाँ चाहिँ प्रशान्त तामाङलाई जस्तो अब मेरो कम्पोजमा चाहिँ 8-10 वटा गीत भइसकेपछि प्रशान्तसँग एक प्रकारको ट्युनिङ चाहिँ नि मसँग राम्रो मिल्ने र धेरैले चाहिँ नि मलाई गीत कम्पोज गर्न दिँदाखेरि प्रशान्त तामाङलाई ल्याउन सकिन्न, यसमा हाल्न सकिन्न भन्ने धेरैजना चाहिँ हुनुहुन्छ अहिले पनि होइन।
हजुर
मैले कतिजनालाई भनेको पनि थिएँ होइन, प्रशान्त तामाङ आउँदै हुनुहुन्छ ल उहाँको राखौँ है स्वर भनेर होइन। कतिजनालाई चाहिँ नि गीतकारहरू गीतहरू गरिराखेको छु मैले होइन।
आहा
कति प्रोजेक्टहरू त्यो त अब प्रोजेक्ट भइ नै राख्छ हाम्रो होइन, सधैँ नै भइरहेको छ, कामै त्यही छ होइन।
आहा हो हो
त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ दुई चारवटा गीत चाहिँ नि 4-5 वटा गीत चाहिँ उहाँलाई तयारीमा चाहिँ नि हो, अब तिनीहरू त अब गर्नुपर्छ होइन।
तयारीमा आउनु। अब प्रशान्तको विकल्प कसलाई चुज गर्नुहुन्छ त्यस्तो हुन्छ?
हजुर होइन, यस्तो विकल्प होइन, यसको विकल्प भन्ने भन्दा पनि अब ती गीतहरूमा हामीले कसलाई कुन स्वर आउँछ त्यो पछि चाहिँ अब सल्लाह गरेर होइन त्यसको गर्छौँ होइन।
अह स्वर
विकल्पमा त यस्तो हुन्छ नि त, अब प्रशान्तको विकल्पमा गायक नै नभए पनि त होइन नि त होइन, होइन उहाँ सबैको आफ्नो विशेषता छ नि त।
होइन होइन हो
अब जस्तो अब चाहिँ प्रशान्तलाई गराउन पाए हुन्थ्यो भन्नेहरूलाई चाहिँ को मनमा चाहिँ कहिले पनि त्यो अभाव चाहिँ नि खड्की नै रहन्छ होइन।
भन्नेहरूको सधैँ त्यो गीत सुनेपछि अर्कोले 100% दिएर राम्रो ब्लकबस्टर भए पनि यो गीत चाहिँ यसको लागि थियो भनेर
जसलाई नै राखौँ जति नै राम्रो गर्ने भन्ने हामीले यसलाई चाहिँ नि यसमा हाल्ने भनेका थियौँ भन्ने त त्यो रहन्छ नै होइन।
रहन्छ।
त्यो चाहिँ नि अब धेरैको धोको चाहिँ नि हुनसक्छ। अब प्रशान्त तामाङलाई लिएर चलचित्र बनाउने कतिजनाले चाहिँ पहल गरिरहनु भएको हुनसक्छ होइन।
हो हो
प्रशान्तलाई लिएर चाहिँ गीत रेकर्ड गराउने, चलचित्र खेलाउने, प्रशान्तको ग्याप भएको छ, अलिकति ग्याप भएको बेलामा अलिकति चल्ने सम्भावना हुन्छ भन्ने पनि धेरैको धारणा हुन्छ होइन।
हो।
सधैँ आइरहेको भन्दा अलिकति ग्याप भएको मान्छेलाई दर्शक श्रोताहरूले पनि ओहो अहिले कस्तो भएछ भन्ने यसो हेर्ने पनि हुन्छ होइन।
तिज लागेपछि विष्णु माझीलाई सम्झे जस्तो
हो त्यस्तै हो होइन। त्यस कारणले प्रशान्तलाई खोज्ने, मेला महोत्सवमा खोज्ने त्यस्तो धेरै हुन्छ। अब पछिल्लो चरणमा त चाहिँ उहाँलाई अब अत्याधिक चाहिँ यो कार्यक्रमहरूमा, गीत सङ्गीतमा धेरैले चलचित्रहरूका लागि पनि उहाँलाई चाहिँ कन्ट्याक्ट गर्ने होइन, तर उहाँ चाहिँ आफै चाहिँ ब्याक हुने होइन।
प्लेब्याक सिङ्गिङ।
अब सानो छोरी छ, फेरि उहाँ मिसेस चाहिँ उहाँको मिसेस होइन, उहाँ अब आफ्नो ड्युटीमा जाने होइन, अनि छोरीलाई चाहिँ नि हेर्नुपर्ने, छोरीलाई छोड्नै नसक्ने। एउटा कुरा चाहिँ नि उहाँले चाहिँ छोरी चाहिँ ठ्याक्कै अब उहाँको आमा बित्नुभयो कोरोनाको समयमा, ठ्याक्कै आमाको अनुहार, मेरो आमाको अनुहार ठ्याक्कै यो छोरीमा छ भनेर चाहिँ मैले छोरीलाई हेरेपछि आमाको तृष्णा मेट्छु भन्नुहुन्थ्यो उहाँले होइन, मसँग नि भन्नुभएको थियो।
हो हो। ए
त्यही कारणले छोरीलाई छोड्नै सक्नुहुन्थेन कि उहाँले। छोरीलाई चाहिँ छोरीको कारण पनि उहाँ चाहिँ सबै प्रोग्रामहरू होइन, उहाँको चाहिँ त्यो आएको चाहिँ नि कलाकारिता क्षेत्रबाट आएको अफरहरूलाई उहाँले अस्वीकार गर्नुहुन्थ्यो कि, त्यस्तो थियो उहाँको।
हो हो। छोरीलाई कस्तो भयो होला झन्, अब छोडेर जाने त गइहाल्यो होइन, छोडेर जानेको त अब हामीले कल्पना गर्न सक्दैन, तर छोरीको त्यो बाल मनस्थितिमा अब बाबा आउला, बाबा कतिखेर आउला, बाबाले भन्ने कुराहरू त्यो त फेरि ठ्याक्क छोरीको अहिले त्यो टाइमिङ पनि के त्यो एजले पनि
त्यो अलि अब जति बुझ्दै गयो उति अभाव खड्किन्छ होइन, अभाव पनि खड्किन्छ, फेरि समयले चाहिँ फेरि घाउ पुर्छ पनि होइन।
कुर्छ।
अब म फेरि पनि उहाँको चाहिँ छोरीप्रति, उहाँको मिसेसप्रति, उहाँका सम्पूर्ण आफन्तहरूप्रति हार्दिक समवेदना अर्पण गर्न चाहन्छु। अब अहिले आलो घाउ छ, हामी सबैलाई पीडा छ होइन, घाउ जति आलो भयो त्यति दुख्छ। अब बिस्तारै समयले चाहिँ घाउलाई चाहिँ नि पुर्देला, बिस्तारै सबै चाहिँ नि नर्मल अवस्थामा फर्किएला। त्यस कारणले चाहिँ अब त्यही त अब विधिको विधान भनिन्छ नि होइन। अब हामी जन्मिन्छौँ, मृत्युकै लागि जन्मिन्छौँ। मृत्यु सबै कुरा चाहिँ अब भनिन्छ नि लाइफमा चाहिँ सबै कुरा मिथ्या हुन् होइन, खालि सत्य भनेको मृत्यु हो होइन। मृत्यु चाहिँ नि ध्रुव सत्य छ। अब त्यस कारणले गर्दाखेरि अब सबै चाहिँ अब चित्त बुझाउनु होला, मन बलियो गराएर बस्नु होला, सहीको त्यही हो।
जाने आखिर अन्तिम सबैको त्यही हो।
अब मन बलियो बनाएर बस्नु होला भनेर चाहिँ भन्न चाहन्छु, त्यही हो।
हस्, यो कुरा त भयो। अब हजुरको कुरा गरौँ न, अहिले नयाँ गीत सङ्गीत के कस्तो आउँदैछन् अलिकति, किनकि दाइ हजुरलाई लाग्छ लाग्दैन, मलाई चाहिँ के लाग्छ भने अहिले अब त्यो अटो ट्युनिङको जमाना भन्दा पनि अहिले एआईले पनि ओहो अस्ति बिचमा हेर्नु भएको थियो नि गीत त खर्लप्पै खाएको थियो होइन।
हजुर। मेरो त्यस्तै त्यस्तै नि अहिले। हजुर। थाहा छ।
अब एआई भित्री रहँदाखेरि चाहिँ कस्तो फिल हुन्छ?
हजुर।
अब जागिरे चट होइन, अब काम नै अब उतैतिर मान्छेहरू आकर्षण बढ्छ कि होइन, थोरै पैसामा पनि त्यतातिर हुने यतातिर गर्दाखेरि कस्ट पनि हुन्छ नि त हरेक कुराले।
होइन, यस्तो हो। हजुर, होइन होइन, ठिक हो। एउटा कुरा के हुन्छ भने सबै कुरा चाहिँ यो समय अनुसार चल्दै चल्दै जाने हो होइन। एआई भन्ने चिजहरू, प्रविधिको विकास चाहिँ कहिले पनि रोकिँदैन होइन। एआई आयो भन्दैमा चाहिँ नि सबै हताश हुनुपर्ने केही पनि छैन होइन। म चाहिँ मैले 51 सालमा पहिलो गीत रेकर्ड गरेँ होइन, क्यासेटको पालो थियो, जमाना थियो। त्यति बेला चाहिँ के अरे एफएम रेडियोहरू म्याक्सिमम् खुल्यो।
हो हो
ल अब गीत जति सबै एफएमले बजाइदिने भयो, क्यासेट किन्नै नपर्ने भयो, अब गीत फ्रीमा, अब कलाकारले के गर्ने, अब भोकमरी लाग्ने भयो अब होइन। अब एफएमले जसले किनिदिने भनेर त्यति बेला चाहिँ नि कलाकारीमा एक प्रकारको चाहिँ नि तरङ्ग थियो होइन।
भन्ने लागेको थियो, तरङ्ग छ।
तर चाहिँ त्यसको पनि विकल्पहरू धेरै निस्के।
हो
एउटा तर त्यो चाहिँ आत्माविहीन चिज हो कि।
हजुर
त्यस कारणले एआई भन्ने चिज पनि आफ्नो ठाउँमा चलिरहन्छ, तर कला भन्ने चिज, भावना भन्ने चिज, आत्मा भन्ने चिज आफ्नो गतिमा चलिरहन्छ होइन। प्रतिस्पर्धा अलिकति एआईसँग चाहिँ हुनसक्छ, केही न केही चुनौती छ कलाकारितामा, केही न केही तरङ्ग ल्याएको छ यसले होइन।
आहा हजुर हजुर
अब हामीले चाहिँ नि प्रविधि आएको प्रविधिलाई जहिले पनि प्रयोग गर्दै गर्दै आइरहेका छौँ होइन।
हजुर
एआईलाई पनि प्रयोगमा ल्याउन सकिन्छ, तर त्यो पूर्ण होइन।
हजुर।
त्यो पूर्ण भनेको मानिस नै हो, होइन?
हजुर।
म हो भन्न मिलेन, कोही न कोही मानिस त हो नि त, होइन?
हो।
पूर्ण हुने भनेको मानिस नै हो। मानिससँग चाहिँ नि सबै चेतना, आत्मा, भाव, होइन, त्यसका चाहिँ त्यो रसहरू हुन्छ नि, सङ्गीतका नौ रसहरू, होइन? अब कति थरीको भावहरू छ, कति थरीका चिजहरू हामीसँग छन् त, होइन? त्यस कारणले नै हामी मानिस बनेका छौँ।
हो हो।
र मानिसले चाहिँ नि मानिसकै लागि चाहिँ नि के गर्छ, सिर्जना के को लागि गरे हो त? व्यापारको लागि मात्रै होइन नि। फेरि मान्छेले गीत बनाउँछ, गीत बनाउँछन्, गीत गाउँछन्, लेख्छन्, होइन?
होइन। सन्तुष्टि। हजुर।
त्यो शरीरभित्रबाट आएको चाहिँ उकुस मुकुसलाई चाहिँ एकछिन भए पनि शान्त पार्नको लागि लेख्छन्, त्यो सिर्जना बन्छ।
हजुर।
त्यसले चाहिँ नि धेरैको मन छुन सक्छ, होइन?
हजुर।
व्यावसायिकता पनि बन्न सक्छ, अर्को पाटो होइन, व्यावसायिक अर्को पाटो।
हजुर। हजुर।
तर मान्छेले चाहिँ नि त्यो हाम्रो जीवनीकरणमा, जीवनशैलीको क्रममा गरिने चिजहरू हो नि त सिर्जनाहरू भनेको त।
हजुर।
अब त्यो एआईले बनाउने भनेको चाहिँ नि व्यापारको लागि मात्रै हो त्यो, होइन?
हो।
उसलाई चाहिँ त्यो एआईलाई चाहिँ आफ्नो सन्तुष्टि चाहिएको त होइन।